माथिबाट स्कुलमा काम गर्नुहुन्थ्यो। मैले भन्नै सकिनँ। रोक्दा रोक्दै तपाईँले
बाबा अहिले हामीसँग भइदिनु हुन्थ्यो भने के हुन्थ्यो?
राम्रै हुन्थ्यो भन्दा के हुनु,
अहिले छोराको प्रगति देखेर पक्कै
खुसी हुनुहुन्थ्यो। बोराटार, काठमाडौँको बालाजु हाइट बोराटार बस्थेँ। लाजिम के अरे दरबारमार्गमा भाँडा माझ्थेँ, त्यहाँबाट हिँडेर जान्थेँ म बोराटार। काठमाडौँका बिजुलीका पोल पोलमा पम्पलेट टाँसेर नि पैसा कमाइयो।
साथी भन्ने शब्द के हो यहाँको लागि?
साथी भन्ने शब्द आफ्नो ज्यानको दोस्रो पाटो हो।
विश्वासघात कतिको छ जिन्दगीमा?
भएको छ।
पैसा नभएकै कारणले आफन्तहरूसँग तिरस्कृत भएको मान्छे हो महोदय, नसोध्नु मलाई पैसा के हो अनि पैसाको मुख कति कालो हुन्छ भनेर।
तिरस्कृत नै होइन, अलिकति हेर्ने नजर चाहिँ आफन्त मात्रै होइन, जसले पनि साथीभाइले पनि फरक पर्छ, जो कसैले बुझ्नुभयो नि।
2 दिन अगाडि ज्योति मगरले स्ट्याटस मिठो हाल्नु भएको रहेछ तपाईँहरूले।
हो, अहिले पनि हाल्नु भएको थियो दिदीले अस्ति ढले ढले भन्ने गीतमा चाहिँ जुन केक काटियो।
आ आ आहा आहा
यस्तो छ त्यो त यो फिल्डमा नि तपाईँको एक्लै अर्कालाई खुट्टा तान्ने, अर्कालाई अर्कालाई त जसले पनि गर्दो रहेछन्, सिधै कुरो बुझ्नुभयो नि।
Hair beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
आरोध्य मालिस तेल बाथरोग, हाड जोर्नी दुखाइ, लिगामेन्ट खिएको समस्या, नसा च्यापिएको, शरीर झमझमाउने, हाड जोर्नी, नसा र मांसपेशी सबै दुखाइका लागि आरोध्य मालिस तेल।
निसन्तान समस्याको समाधान अब सम्भव छ। असिस्टेड रिप्रोडक्टिभ टेक्नोलोजी अन्तर्गत आइयुआई, आइभीएफ, आइसिएसआई जस्ता एडभान्स टेक्नोलोजीले गर्दा लाखौं दम्पतिहरू आमा बुवा बन्न सफल हुनुभएको छ। तपाईँ किन सक्नुहुन्न? अवश्य सक्नुहुन्छ।
ल जाऊँ है त अब है, सुरु गरौँ।
ओके,
कहाँदेखि सुरु गरौँ म? सुरुमै सोधेँ, साँच्चीकै अब यहाँको श्रीमती हाम्रो म्याम आउन नमान्नु भएको हो कि नलिएर आउनुभएको? त्यहाँदेखि जाउँ?
आउन नमानेकै हो।
साँच्चै?
ल्याउँदा त मेरो के बिग्रिन्थ्यो र, एकचोटि जाउँ भनेर रिक्वेस्ट गरेँ हो। मैले तपाईँको प्रोग्राम देखाएको पनि हो, अनि मलाई कहीँ पनि मलाई इन्ट्रेस्ट छैन, तपाईँ जहाँ गए पनि जानुहोस् तर मलाई नलैजानुहोस् भने जबरजस्ती गर्ने कुरो नै आएन।
ओके, ठिकै छ। अब नमानिसकेपछि कर गर्न मिलेन होइन?
मिलेन
हामी थोरै अलिकति नराम्रो लाग्न सक्ला यहाँलाई होइन, तर जे त्यो म भन्छु ल है।
भन्नुहोस्।
यहाँ आउनुहुन्छ भन्ने बित्तिकै एक दुईजनाले मुख खुम्च्यायो क्या होइन, अनि धेरैजनाले छाडा प्रविधि भित्र आए पनि भने क्या यहाँलाई।
छैन के छ र त्यो त, सिधै भन्न सक् भन्ने भइगयो नि यो छ भनेर। म अलि हावा हो मान्छे, गीत गाउँछु हावा शैलीमा, रमाइलो शैलीमा होइन, तर म त्यस्तो छाडा होला गीत गाउँदा भर्खर सिक्दै गरे मान्छे जानी नजानी एक दुई शब्द डबल मिनिङ लाग्ने फुत्कियो होला, तर त्यो सर्वस्व नै देशै बेचेर खाए जस्तो गर्नु पर्दैन थियो। त्यस्तो त छैन कहीँ पनि छैन।
है, किन ब्लेम लगाए यसरी?
होइन, त्यो एकचोटि बिचमा जुन त्यही काण्ड आयो भनौँ न, लोकदोहोरी प्रतिष्ठानले गरेको, त्यस पछाडि त्यही हावातालमा कतिले होला यस्तो यस्तो भनेर भने, तर त्यस्तो छैन हामीबाट। कतिपय गीतहरू हामीले देखिराखौँ बजारमा, उठानदेखि अन्तिमसम्म छाडाको छाडा गइरहन्छ। हाम्रो 100वटा गीत गाउँदाखेरि एउटा गीतमा एउटा शब्द डबल मिनिङ लाग्ने पुग्यो हुन्छ कहिलेकाहीँ। कतिपय कुराहरू स्टुडियोमा नजानी नजानी गाइन्छ, बाटामा गएर पनि फोन गरेर हटाउन लाइन्छ, यादै हुँदैन त्यतिखेर। एकजना पशुपति शर्मा दाइले भन्नुभएको थियो कि म तिमी त्यो लाई दोहोरी गाउँदिनँ, कतिखेर चिप्लिन्छ थाहा हुँदैन भन्नुभएको थियो कि दाइले। त्यो तँभन्दा म के कम भन्ने शैलीमा गाउँदै जाँदा कहिलेकाहीँ हुन्छ। अनि त्यो उही मान्छेले मौका पारेर एकले अर्कालाई अर्कोले अर्कोलाई त्यो त जानी गरिहाल्छ नि।
यो ब्लेम मात्र लगाएको नि त्यसमा। ओके, बाल्यकालतिर जाउँ थोरै।
जाउँ।
कस्तो थियो बाल्यकाल?
बाल्यकाल सुखमा नि हुर्क्यो, दुःखमा नि हुर्क्यो। म घरको कान्छो छोरो, मेरो त्यति धेरै जिम्मेवारी टाउका त परेन, तर दुःख चाहिँ गरियो जे भए नि।
जस्तै?
खेतीपातीदेखि लिएर भनौँ न स्कुल, साना टाढा स्कुल, झन्डै 1.5 घन्टाको बाटो स्कुल जानु पर्थ्यो। गाउँमा घाँस काट्नेदेखि लिएर खनजोत हरेक काम गरियो। गाउँको कामहरू नजाने केही छैन, त्यति गर्दै पढ्यो जे अनि।
अनि आर्थिक स्रोत अलिक कमै थियो पहिला घरमा, खरको छानामा हुर्केर पढेको, अहिले टिनकै छाना छ, आनन्द छ, त्यही नै ठुलो कुरो हो।
आर्थिक अवस्था। ओके, पहिला खरको छाना थियो, अहिले टिनको छाना छ।
खरको छाना हुर्कियो, पानी पर्दाखेरि ओछ्यान बोकेर भित्र दोकुरेको सम्झिन्छु म झलझली मेरो बाल्यकाल सम्झिँदाखेरि। बाहिर बस्दाखेरि राति पानी पऱ्यो, खरको छानाहरू चुहियो, सिरक बोकेर भित्र तल गइन्थ्यो, अनि त्यसरी हुर्किएको मान्छे हो।
ओके, त्यो त मलाई पनि याद आयो, ठ्याक्कै रिकल भयो कि। गर्मी हुन्थ्यो हाम्रो चाहिँ, अनि गर्मी महिनामा हामी छतमा गएर सुत्थ्यौँ, अनि पानी आएपछि निन्द्रामै कुद्थ्यौँ कि हामी तल
कुदिन्थ्यो, त्यस्तो गाउँतिर हुन्थ्यो।
है। सो दुःखको कुरा गर्दा अब अघि नै तपाईँले भनिहाल्नुभयो तपाईँकोमा जो पनि रुन्छ भनेर, अलिकति दुःखको कुरा गरौँ होइन, मिक्स हुन्छ आज हामी। सुरुमा हामी अलिकति दुःखको कुरा सेयर गर्छौँ अनि एकछिनपछि हामी रमाइलो कुरा पनि सेयर गरौँला है। मलाई खुसी छु अथवा म ढुक्क छु, यहाँ खुलेर बोल्नुहुनेछ, केही कुरा लुकाउनु हुने छैन। अनि केही कुरा यो कुरालाई स्किप गरौँ अथवा यो कुरा छोडेर अर्को प्रश्न सोध्नुहोस् भन्नु
होइन, लुकाउने कुरो त हुँदैन मबाट, सबै क्लियर हुन्छ। तर सकभर दुःखभन्दा रमाइलो गरौँ अनि मान्छे।
म मिक्स गर्छु, मैले अघि नै भने है, किनभने दुःखको कुरा किन पनि गर्छु भन्दाखेरि चाहिँ मैले भनेन, तपाईँलाई हेरेर कोही एकजनाले पनि म पनि यस्तै बन्छु है भन्यो भने चाहिँ त्यो हाम्रो सक्सेस हो नि त, होइन र?
त्यो पनि हो। मलाई सकभर आँसु देखाउन मन लाग्दैन। म दुःखको कुरा मेरो घरमै पनि म सेयर गर्दिनँ। काठमाडौँ छिरेपछि कति गरेका दुःखहरू छन् होइन, तर थाहै छैन क्या परिवारलाई पनि। अहिले कहिलेकाहीँ त्यस्तै प्रसङ्ग आउँदा मैले हिजो यस्तो गरेको थिएँ नि भन्दाखेरि दङ्ग पर्नुहुन्छ दाइ दिदीहरू। तर सकभर कसैलाई पनि देखाउनु मन लाग्दैन दुःख।
ठिक छ, आज हामी कोसिस गर्छौँ देखिने, थोरै दर्शकको माझ पुगाउने कोसिस गर्छौँ भगवान् रूपी दर्शकको अगाडि। अघि नै भनिहाल्नुभयो आर्थिक अवस्था थोरै कमजोर थियो भनेर, के कुरामा कमजोर थियो? पैसै पैसै त हो नि।
कमाउने मान्छे नहुँदा त्यही त हो।
बाबाको कमी महसुस?
बाबाको कमी पनि महसुस। अनि अब बाबा नि खेतीपाती, आमा नि खेतीपाती, दाइ दिदी सबै पढ्ने, मै पनि सानो, म पनि पढ्दै, सबै पढ्दै गर्दाखेरि त त्यतिखेर त गाउँमा गाह्रै हुन्थ्यो। त्यसपछि दाइ हुर्किनु भयो, विदेश जानुभयो, कमाउनु भयो, अनि बिस्तारै बिस्तारै उकासिँदै आइयो, त्यहाँबाट हामी पनि ठुलो भइयो, अनि अहिलेलाई ठिक छ।
के कस्ता दुःखहरू गर्नुभयो थियो सानोमा? जस्तो तपाईँले भन्नु खेतीपाती भनिहाल्नुभयो, आफ्नै खेतीपाती थियो?
त्यही नै हो बढी दुःख त। आफ्नै खेतीपाती वर्ष दिन गऱ्यो, जेन तेन त्यही बेच्यो, अन्न किन्यो, के अरे नुन तेल किन्यो भनौँ न, हामीले पढ्यो गर्दाखेरि अब ऋण सिन त्यस्तै त हो।
इच्छाहरू कहिले मार्नु पर्यो परेन जीवनमा?
इच्छाहरू त मार्नुपर्छ, धेरै मारियो पनि, अहिले पनि मार्नु परिरहेको हुन्छ त्यो त कहिलेकाहीँ।
के थियो सानोमा इच्छा, के बन्ने रहर थियो, के सोच थियो?
एउटा भगवान् छैनन् भन्छन्, मलाई साँच्चै भगवान् छन् जस्तो लाग्छ। किन भन्दा मलाई सानैदेखि सोच आउँथ्यो म एकदम पब्लिक मान्छे बनौँ, सबैले मलाई चिनोस् होइन, ठुलो मान्छे बनौँ, जे गरेर हुन्छ, राजनीति गरेर या हुन्छ के गरेर हुन्छ, म यसरी गीत गाएर हिँड्छु भने त मैले सोचेको पनि थिइनँ, गाउँदिन थिएँ पनि पहिला। त्यो सोच्थेँ मैले सानैदेखि, म बिग्रिन चाहिँ हुँदैन है भन्थेँ, तर म कहिले पनि बिग्रेर पनि हिँडिनँ। अनि त्यही सोच्थेँ सानैदेखि। बिचमा केही समय म त्यही चक्करले गर्दा, म ठुलो मान्छे हुने चक्करले गर्दा म पत्रकारिता सिक्न नि गएँ, उपाय नलाएर छोडेर हिँडेको त्यहाँबाट नि। अनि त्यसपछि केही भएन, कतै गर्दा पनि नहुने, अनि राजनीति गर्न पाए नि हुन्थ्यो कि बरु, मलाई सबैले चिन्थ्यो, नेता बन्न पाएँ भने जस्तो नि लाग्थ्यो। कहाँबाट थाल्ने, के गर्ने, कुन पार्टीमा राजनीति गर्ने केही पनि थाहा छैन। अनि हुँदाहुँदै त्यस्तै भइरहेको थियो, इच्छाहरू मनमा चाहिँ त्यही थियो। त्यसपछि लकडाउन भयो, लकडाउनमा झन् विरक्तेर गएँ घर, वैदेशिक यात्रामा थिएँ, प्रोसेस गर्दै थिएँ।
कुन देश?
मैले नगरेका देशहरू कमै होला नि सायद, लगभग अहिले पासपोर्टको डेट पनि सक्यो ठ्याक्कै। थुप्रो देशहरू, Saudi, Korea, Japan, Qatar, Malaysia, Dubai, सारा देश गरेँ, कहीँ पनि भएन। अनि लकडाउनमा घर गएर कुखुरा पालेँ। कुखुरा पाल्दाखेरि कुखुराको भालेबाट चाहिँ मलाई अलिकति अगाडि बढ्ने मौका मिल्यो।
भाले फापेको मान्छे?
भाले फापेको मान्छे, किसानको छोरो पशुपन्छी फाप्यो।
नै तब तपाईँको बिहे हुँदाखेरि भालेले पोथी उडायो टाइपको कमेन्टहरू आइरहेको थियो कि?
धेरै धेरै मलाई सबैले भाले नै भन्नुहुन्छ त्यसपछि।
एउटा ट्याग पाइएछ होइन? इभन तपाईँको यो ट्रु कलर पनि भाले भाले रहेछ क्या नाम।
ए त्यो होला, धेरै पहिलाको कुरो, अहिले त छैन।
होइन, मैले नम्बर त सेभ थिएन मेरोमा, फोन आयो अनि भाले भाले आइरहेको थियो कि। सो बाबा यो शब्द अलिक गहकिलो छ, कसरी महसुस हुन्छ?
अब मैले माया त पाएँ, बाबाको माया त, तर मेरो माया दिन चाहिँ पाइनँ भनौँ न। यस्तै हुनुहुन्छ भने पनि याद छ, म झन्डै 9-10 वर्षको उमेरमा बित्नु भयो होला, त्यस्तै थिएँ, सानै थिएँ। त्यो भएर कति कुराहरूमा खड्किन्छ पनि है, केही कुरामा ठिकै छ। आमा त हुनुहुन्छ, अरूको हेर्छु, कसैको बाबुआमा नै हुनुहुन्न, हाम्रो आमा त हुनुहुन्छ, त्यसमै चित्त बुझाउँछु।
बाबाको मृत्युको कारण थाहा छ?
रोगी हुनुहुन्थ्यो, बिरामी हुनुहुन्थ्यो पहिलेदेखि, दम स्वाँ पर्थ्यो बालाई होइन, काम त्यति मैले थाहा पाएदेखि नै खासै धेरै गर्न सक्नुहुन्न थियो। अनि त्यसपछि उपचार गर्दै गर्दा बित्नु भएको।
कहिले लाग्यो पैसाको कमीले पनि हो कि जस्तो लाग्यो?
होइन, त्यतिखेर त दाइ कमाउनु सक्ने हुनुभएको थियो, ठुलो दाइ मलेसिया हुनुहुन्थ्यो, कमाउनुहुन्थ्यो।
कतिको कमी महसुस हुन्छ बाबाको, कतिको याद आउँछ?
हुन्छ, त्यो त किन आफ्नो घरको अभिभावक नहुँदा
कतिको याद आउँछ?
याद आउँछ। अहिले म यहाँ आउँदाखेरि मेरो बाबा भए भनौँ न, कसोको कति भन्थ्यो होला, कति साथीभाइहरूसँग गाउँघरतिर मेरो छोरो हेर भाइ भन्थ्यो होला भन्ने जस्तो।
कति प्राउड गर्नुहुन्थ्यो होला मेरो छोरा आज गायक भएको छ, सबैको माया पाएको छ भन्दाखेरि। दसैँ तिहारमा धेरै मिस हुन्छ होला है बाबा?
दसैँ तिहार र कहिलेकाहीँ अप्ठ्यारो पर्दा त्यस्तै हो।
तर बाबा नहुँदाखेरि साँच्चै नै गाह्रो चाहिँ बनाउँछ है, परिवारलाई चाहिँ गाह्रो बनाउँछ है।
त्यस्तै हो, अलि अरूले हेर्दाखेरि अलि हेपा शैलीमा हेर्ने भनौँ न, त्यस्तै त्यस्तै भयो। तर त्यस्तो धेरै त भोग्नु परेन बाबा नहुँदा। त्यो हाम्रो दाइ ठुलै हुनुभएको थियो भनौँ न, दाइले हामीलाई पढाउन सक्ने हुनुभएको थियो,
बाबा अहिले हामीसँग भइदिनु हुन्थ्यो भने के हुन्थ्यो?
राम्रै हुन्थ्यो भन्दा के हुनु,
अहिले छोराको प्रगति देखेर पक्कै
खुसी हुनुहुन्थ्यो।
त्यो अघि तपाईँले भन्नुभयो नि, बाबाको माया त मैले पाएँ तर मेरो माया मैले बाबालाई दिन पाइनँ, त्यो कमी महसुस हुन्छ होला है।
हुन्छ, किन नहुनु,
अरूले बाबा भन्ने शब्द लिइरहँदाखेरि आफ्नो त्यो कमी महसुस, मैले नि भन्न पाए हुन्थ्यो भन्ने कहिले महसुस हुन्छ
लाग्छ मनमा त।
है? बोल्न चाहनु भएन धेरै।
होइन, मैले अहिले सुरुमै भनेको तपाईँलाई नरमाइलोतिर भन्दा रमाइलोतिरै जाउँ।
दुःख साट्ने साथी को हुन्छ? दुःख कोसँग साट्नुहुन्छ?
आमासँग, श्रीमतीसँग अहिले भनौँ।
बाबा भन्ने शब्द के हो यहाँको लागि?
अभिभावक हुन्, एउटा जन्मदाता, एउटा सृष्टिकर्ता नै हुन्। आमा मात्रै होइनन्, बाबा पनि हुन्, दुईजना।
तपाईँ कुनै बेला ड्राइभर?
म त्यो पनि सोचेको हो, तर म कि ड्राइभर एउटा केही थाहै काम चाहिँ म मेरो हातमा सिप चाहिँ हुनुपर्छ भन्ने लाग्थ्यो। अनि ड्राइभर बनाउँ कि जस्तो सोचेको थिएँ। त्यसपछि होइन म कुक बन्छु भने, म कुक हो, सेफ हो।
कतिपय रेस्टुरेन्टमा तपाईँले भाँडा पनि मस्काएँ भनेर यता कता मैले हल्ला सुनेको थिएँ, हो?
कहाँ सुन्नु होला, मैले त्यति धेरै त भनेको थिएँ नि, तर हो।
हो है?
मैले बोराटार, काठमाडौँको बालाजु हाइट बोराटार बस्थेँ। लाजिम के अरे दरबारमार्गमा भाँडा माझ्थेँ, त्यहाँबाट हिँडेर जान्थेँ म बोराटार।
कति टाइम लाग्थ्यो?
राति 10 बजी बन्द हुन्थ्यो रेस्टुरेन्ट। त्यहाँबाट अहिले हिँड्ने भने त मलाई 1.5 घन्टै लाग्छ, त्यतिखेर म 1 घन्टामा पुग्थेँ।
हिँड्दै जानुहुन्थ्यो?
दरबारमार्गको राइजिङ मल अगाडि मिस्टिक लन्चमा मैले सुरुमा काम गरेको ठाउँ। विशेष गरी मेरो गाउँकै दाई दिपक दाई, दिपक काप्री दाई, उहाँ पनि सेफ हुनुहुन्थ्यो। दाईले मलाई जागिर लगाइदिनु भएको, दाई म नि कुक बन्छु नि तपाईँ जस्तै भने। अनि भाँडा माझ्नुपर्छ भाइ भन्नुभयो, कसैलाई नभन्नु म माझ्छु भने। दाइले मलाई ल्याएर त्यहाँ काम लगाइदिनु भयो। अनि त्यसपछि भाँडा माझियो भनौँ न, चप्पल पड्काउँदै आउँथेँ। दिदीसँग बस्थेँ बोराटारमा। दिदीले यति राति त कोसँग आयो भन्थे, मलाई म्यानेजर ल्याइदिनु हुन्थ्यो भनेर लाउँथेँ। ती फेरि म हिँड्दै आयो भन्न साथै त मलाई जागिर छुट्याइन्छ नि भोलिपल्टै, आफूलाई कुक बन्नु छ। अनि पछि भने दिदीले अस्ति भर्खरै 2 हप्ता जति अगाडि भने, 2-4 हप्ता अगाडि मैले यस्तो गरेको थिएँ भनेर। आखिर म्यानेजरले लैदिनु त होइन, म आफू हिँड्दै जान्थेँ। अनि त्यति दुःख नि गरियो। काठमाडौँका बिजुलीका पोल पोलमा पम्पलेट टाँसेर नि पैसा कमाइयो।
ए त्यो एडको?
त्यो ऊ गम पकायो, के अरे त्यो मैदा पकायो, राति टाँस्यो। साथीहरूसँग अहिले पनि कुरा गरिन्छ क्या, साथी साथी बसेर कलेज पढ्दाखेरि। अनि घरमा थाहै छैन यो कुरा, अहिले यहाँ पहिलोचोटि भनेको, कसैले पनि भनेको छैन मैले। अनि बिजुलीको पोलमा राति टाँस्यो, दिनको 600-700 800, कोही दिन 1000 नै कमाइन्थ्यो रातभरि टाँस्दै हिँड्दाखेरि। आमा त्यो पैसाले खुब खुसी मिल्थ्यो त्यतिखेर। एक दिनमा 3टा जागिर पनि खाएँ।
एक दिनमा के के गर्नुहुन्थ्यो?
ठमेलमा एसएस होटेलमा सेभ गर्थेँ म। त्यसपछि भर्खर दोहोरीमा बारमा छिरेको थिएँ, टप राजधानी दोहोरीमा। अनि थानकोटमा त्रिभुवन पार्कभित्र एउटा त्यो मजदुर सङ्घले सरसफाइ अभियान चलाएको थियो, त्यहाँ पनि काम गर्थेँ।
ए सरसफाइ गरेन?
त्यतिखेर टिकटकबाट अलिअलि चलेर आएको थिएँ, मास्क लाउँथेँ, त्यो ठुलो हेलमेट हुन्छ नि, त्यो हेलमेट जस्तो टोपी त्यो लायो गममा, कसैले पनि चिन्दैन थियो मलाई, ड्याङ्की ड्याङ काम गरेँ। त्यस्ता दिन पनि गएको।
अरू केही त्यस्ता अरू केही काम?
त्यही नै हो, धेरै नखोतलौँ आज तपाईँको आएर सबै।
होइन सुनाउन मजा आउँछ कि।
मजा त आउँछ अहिले सम्झिँदा त्यो दिनहरूमा। त्यो त्यतिखेर दुःख भयो, अत्यास भयो होला, तर आज भनौँ न आज मेरो केही भएन भन्न परेको छैन क्या। त्यो दिन सम्झिँदाखेरि आज मलाई रगज छ, बिहान पनि भात खाइरहेको छु, बेलुका पनि खाइरहेको छु। हिजो म घरमा बिहान चामल भात खुवाएँ, बेलुका च्याख्ला खान्थेँ मकैको, बेलुका चामल भात खाएँ, बिहान मकै च्याख्ला खान्थेँ, अनि अहिले दुवै छाक चामल भात खाएको छु, त्यो भएर नै आनन्द लाग्छ।
ओके। बाबाको के कुरा एकदम धेरै याद आउँछ? केही कुरा हुन्छ नि एकदमै धेरै याद आउने?
बाबाको त्यही मलाई बोकेर हिँड्नु भएको यताउता भनौँ न, मेरो कान्छो छोरा हुनुहुन्थ्यो, एकदम माया गर्नुहुन्थ्यो, त्यही नै हो।
कहिलेकाहीँ झल्को आउँछ नि, कहिलेकाहीँ लाग्छ लाइक बाबा छेउमा हुनुहुन्छ कि बोलाउनु भएको जस्तो लाग्छ? जस्तै मेरो मम्मी हुँदा म त्यो मलाई लागिरहेको हुन्छ क्या, घरिघरि फिल आइरहेको हुन्छ होइन?
त्यस्तो त हुन्न, उही आज यहाँ पुग्दा चाहिँ हुनुभयो है।
सँगै ल्याउनुहुन्थ्यो?
होइन
देख्नुहुन्थ्यो होला यो प्रगति, सबैको रहरको ठाउँ हो होइन? ठिकै छ, जहाँ हुनुहुन्छ पक्कै पनि खुसी हुनुहुन्छ होला, खुसी हुनुहुन्छ नै होला पक्कै पनि छोराको यो प्रगति देखिरहँदाखेरि चाहिँ। अब अघि सुरुमा भन्नुभएको थियो कि काठमाडौँमा मैले के कस्ता दुःख गरेँ त्यो बेग्लै कहानी छ भन्नुहुन्थ्यो। यतिमै त सकिएन होला नि सीमित त, के पनि थिए केही?
होइन, सबै भनेर त के पार लाग्ला र अहिले गरेका जति। तर मैले दुःख कहिले पनि देखाइनँ परिवारहरूसँग, कहिले पनि त्यतिखेरै भन्दिनँ, पछि चाहिँ भन्ने होइन, मैले हिजो यस्तो गरेँ नि भन्ने, त्यो गरिरहेको बेला मैले कहिले पनि भनिनँ कसैलाई पनि।
समय हामीसँग डल्लै छ।
अनि साथीभाइलाई चाहिँ थाहा है, मेरो साथीभाइलाई चाहिँ अब सँगै पढेको साथीहरूलाई सेयर गर्नु परियो, भेट भएको, अब उनीहरूसँगै काम गरेको हुन्छ कतिपय कामहरू, अनि गरियो दुःख गरियो, अनि साथीभाइहरूसँग रमाइलो गरेर नि हिँड्यो। तर बिग्रिन चाहिँ म कहिले पनि बिग्रिनँ। अलि रमाइलो गर्दाखेरि कहिलेकाहीँ यो मान्छे नराम्रै छ कि भन्ने सोच्छन् कतिले, तर गलत काम कहिले पनि गरिनँ। कसैको अगाडि पनि मुख देखाउन अप्ठ्यारो मानेर हिँड्न पर्ने भनौँ न, चुकेर हिँड्न पर्ने, लुकेर हिँड्न पर्ने म कहिले पनि भइनँ।
जीवनमा पैसाको महत्त्व के छ भनेर सोध्ने के हुन्छ?
पैसाको महत्त्व हुँदो रहेछ, भोगियो कति ठाउँमा पैसा नहुँदा अप्ठ्यारो कहिलेकाहीँ भोगियो पनि, तर मान्छे इमान्दार चाहिँ हुनुपर्दो रहेछ, मुख बिग्दो रहेछ। पैसा नभए पनि मलाई साथीभाइले चाहिँ विश्वास गर्छन्। प्रायः साथीभाइले अप्ठ्यारो पर्दा ल यस्तो है उतिखेरै मलाई कहिले पनि कसैले पनि हात कमाउँदैन भएछन् दिनलाई।
जीवनमा साथीभाइको महत्त्व चाहिँ कतिको छ?
छ साथीभाइको हुन्छ, जति घर परिवार हुन्छ नि, रगतले जोडिएको नाता हुन्छ नि, उहाँहरू जति चाहिन्छ साथीभाइ पनि त्यति नै चाहिन्छ। मैले त धेरै ठाउँमा सपोर्ट गरेँ।
साथी भन्ने शब्द के हो यहाँको लागि?
साथी भन्ने शब्द आफ्नो ज्यानको दोस्रो पार्ट हो, बुझ्नुभयो नि। तर त्यही पनि सही पऱ्यो भने ज्यान दिन्छन् पनि, गलत पऱ्यो भने ज्यान लिन्छन् पनि, आफूले छुट्याउनु पनि जान्नुपर्छ।
कहिले नराम्रो साथी परेछ?
परेछन् हरेक थरी पऱ्यो।
ज्यान लिने टाइपको साथी परेछ?
ज्यानै लिने टाइपको त होइन, तर अलि अप्ठ्यारा पन्सिने खाले साथीहरू हुन्छन् कतिपय होइन, स्वार्थी खाले, आफूलाई उनीहरूलाई फाइदा हुँदासम्म नजिक हुने, चिप्ला कुरा गर्ने, उनीहरूको फाइदा हुन छोडेपछि वास्ता नगर्ने खाले नै हुन्छन्, हरेक खालका छन्।
ओके, स्वार्थी? साथीबाट घात भएको छ?
त्यस्तो ठुलै घात त भएको छैन। म फेरि मान्छे चिन्छु, म केही समय सङ्गत गरेपछि त्यो मान्छेको म लगभग आन्द्रा भुँडी केलाउँछु।
ओके।
त्यसपछि राम्रो भए म मिल्छु, नराम्रो भए म झगडा भने म सितिमिति कोसिस पनि गर्दिनँ, म आफ्नै बाटो हिँड्छु।
कहिले झगडा परेछ लाइफमा? हाना हान टाइपको?
त्यस्तो त छैन।
छैन है?
झगडा भनेपछि म त्यस्तो गर्न जान्दिनँ, झगडा गर्ने जस्तो ज्यान पनि छैन। भक्यानो मैले ढलाइहाल्छु।
होइन, मसँग हिँड्ने ठाउँमा साथीहरूले कति म जाँड रक्सी केही पनि खान्न, साथीहरू रक्सी खान जानु पऱ्यो भने मलाई लिएर जान्छन्। मसँग हिँडेको ठाउँ उनीहरूको पनि पर्दैन सितिमिति। म झगडा गर्न लाएँ साथीहरूले भन्दा मैले हात जोड्दा हुने ठाउँमा म हजुर नमस्कार छोडिदिनुहोस् भनेर साथीहरूले पनि बचाउँछु बरु, त्यस्तो नराम्रो गरेर हिँड्दिनँ।
त्यो गाउँघरको त्यो जुन पल थियो नि दुःखका समय, अहिले सम्झँदा कस्तो लाग्छ?
अहिले सम्झँदा त खुसी लाग्छ, हिजोको दुःख अहिले सम्झँदा एकदम खुसी लाग्दो रहेछ। हिजो म त्यो ठाउँमा थिएँ, आज यहाँ आइपुगेँ, ओहो प्राउड हुँदो रहेछ।
कुन यस्तो दिन छ, कुनै यस्तो दिन अब चाहिँ मेरो लाइफमा नफर्कियोस् है, मेरो लाइफमा यस्तो दिन भन्ने छ, त्यस्तो के नै?
ती दिनहरू नफर्किने ठिक हुन्छ, सबै ती दुःखका दिनहरू।
है है। जीवनमा दुःख आउनु कतिको जरुरी छ जस्तो लाग्छ यहाँलाई चाहिँ?
दुःख आउनु त जरुरी नै छ। हिजो अलिअलि दुःख पाथिनँ भने सायद परिवारमा भन्दाखेरि 500 माग्दा 1000 पाउँथेँ भने भनौँ न।
आहा आहा आहा
हिजो सानामा त्यो घर त्यस्तो थिएन, मेरो खेतबारी टाढा, दुःख घाम बेसी यताउता, आमाका दुःख बाउका दुःख थिएन भने सायद मैले दुःख गर्दैन थिएँ होला, त्यही दुःख देखेरै गरेको।
आहा। कहिले कस्तो हुन्छ भन्दा चाहिँ हामी युवा युवा पुस्तामा अथवा युवा हुँदासम्म अब सबैको राम्रो देखिरहेको हुन्छौँ हामी होइन, सबैजना खुसी भएको देखिरहेको हुन्छौँ, अनि आफ्नो जिन्दगी हेऱ्यो अन्धकार जस्तो लाग्छ नि त होइन। मेरो पनि बाबा आमा धनी भइदियो हुन्थ्यो होइन, खाने लाने पुरा भइदियो हुन्थ्यो नि, किन एक छाक किन टाढेर खानु पर्थ्यो।
लाग्थ्यो सानो हुँदाखेरि मेरो बाउसँग टन्न पैसा भइदियो भने। मलाई याद आउँछ एकचोटि बाउले माथिबाट स्कुलमा काम गर्नुहुन्थ्यो, मैले भन्नै सकिनँ, रोक्दा रोक्दै तपाईँले
कन्टिन्यू गरौँ,
गरौँ त्यतापट्टि नजाउँ,
मेरो क्वेसन त अधुरो रहन्छ त फेरि त नगए त,
म भन्न सक्दिनँ,
त्यस्तो अवस्था छ।
म रोएपछि फेरि अलिक
क्यामेरा फेरि अगाडि आउँछ।
म फेरि बोलिहाल्न सक्दिनँ कि अलिक अप्ठ्यारो हुन्छ त्यो भएर। अरू भने रमाइलोतिर जाउँ, अर्कोचोटि भनौँला कुनै,
हुन्छ
अहिले अन्तिममा भनौँला। अरू
हुन्छ, यसलाई हामी कन्टिन्यू गर्छौँ है त। यहीँ ल्याएर जोड्नुपर्छ मैले। अघि नै मैले भनेको थिएँ नि, अब सबै चिज पुग्दिने भए हुन्थ्यो टाइपको हुँदाखेरि हाम्रो नहुँदाखेरि कहिले काहीँ के लाग्छ, लाइक कति चाहिँ दुःख गर्ने कि अब कति चाहिँ दुःख जे गर्दा पनि हुँदैन नि त कहिलेकाहीँ त। त्यो पल पनि त थियो नि त, जे गरौँ सफलता पाइँदैन, जे गरौँ सफलता पाइँदैन, अरे कति जे गर्नु पऱ्यो, यो संसार मेरो लागि होइन अथवा यो ठाउँ मेरो लागि होइन, त्यस्तो कहिले महसुस आयो? मनदेखि भन्नुपर्दा है, झुट नबोली भन्नुपर्दा
मलाई बोल्ने अप्ठ्यारो फिल होइन, कहिलेकाहीँ गरेको काम नहुँदाखेरि मन आत्तिन्थ्यो,
एक्लोपनले सताउँथ्यो नि, लाइक यो एक्लोपनले सताएर यो ठाउँ मेरो होइन, यो संसार मेरो होइन जस्तो महसुस हुन्थ्यो।
हुन्थ्यो। अहिले भनिहालेँ नि मैले, अलि हुने खाने परिवारमा जन्मिनु पायो भने हुन्छ जस्तो फिल।
कारण चाहिँ जे पनि अभाव, अभाव है, अभावमा
दुःख पर्दा सङ्घर्ष गर्नुपर्दा जे आफूसँगैको साथीहरू भनौँ न, उनीहरूलाई सबै कुरा पुगेछ, त्यो देखेर पनि त्यस्तो।
कहिले यस्तो भयो जिन्दगी, हाम्रो जिन्दगी परिस्थितिमा भर पर्छ, नत्र तितो औषधि खान नसक्नेले विष खाने आँट कसरी गर्थ्यो होला होइन? कहिलेकाहीँ आत्महत्याको कोसिस गरिन्छ नि त होइन, परिस्थितिले हामीलाई बनाइन्छ नि त कहिलेकाहीँ त
त्यो आफैमा कायर हो त्यस्तो मान्छे। म त त्यस्तो मान्छेलाई खास म मान्दिनँ कहिले पनि, जस्तो परिस्थिति परे पनि आफूले आफ्नो ज्यानको हत्या चाहिँ गर्न हुँदैन।
है।
माउरीले भन्छ नि अन्तिममा आफू मर्ने भइसकेपछि अर्कोलाई टोक्न आउँछ अरे क्या। हो, अन्तिममा मै मर्छु भनेपछि बरु अर्कोलाई मार्न तयार तर आफू मर्नु ठुलो कुरो ठिक होइन।
आजकल ओके, यो कहिलेकाहीँ स्वार्थी संसार देखेर के कहिलेकाहीँ यस्तो लाग्छ तपाईँलाई?
सकभर आफू बाँच्नै पर्छ।
आजकल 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 लागिरहन्छ मसँग म मात्र छु, म बाहेक मसँग अरू कोही पनि छैन, कहिलेकाहीँ लाग्छ?
त्यस्तो त लाग्दैन, लाग्दैन।
लाग्थ्यो? लागेन पनि?
होइन, छन् त्यस्तो त कहिले पनि लागेन। मेरो आफन्त छन्, साथीभाइ छन्, माया गर्ने
आहा आहा आहा, सोच राम्रै छ। जुन कुरा जिन्दगीले सिकायो त्यो कुरा किताबको कुनै पनि पाठमा समावेश थिएन।
थिएन। हो, व्यवहारमा भोगेका कुराहरू किताबमा सबै भेटिँदैन,
सो पढेर भन्दा पढेर थाहा हुन्छ, धेरै चिज बुझिन्छ।
पढेर पढेर थाहा बुझ्यो।
संसार के हो देखियो?
संसार के हो पुरै त अझ देखिसकेँ होइन, देख्दैछु,
आहा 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 आहा। दुःखमा आफ्नै भाग्यले त साथ छाड्छ, अरूको त के आश गर्नु र खै, हो?
त्यो पनि हो हुन त, तर आश त गर्नु पर्यो नि फेरि। के आश गर्नु रे भनेर कसैको नि आश नगरेर पनि भएन,
विश्वास एउटा सानो शब्द हो, पढ्न एक सेकेन्ड लाग्छ, सोच्न एक मिनट लाग्छ भने बुझ्न पुरै जिन्दगी नै लाग्छ।
जिन्दगी लाग्छ। हो, विश्वास कति सजिलो छ भन्नलाई भनौँ न, उत्तिखेरै भयो, तर त्यो विश्वास भन्ने कुरो त बुझ्न त धेरै पो लाग्छ त।
विश्वासघात कतिको छ जिन्दगीमा?
भएको छन् कति ठाउँबाट, नसोचे मान्छेहरूबाट नै हुन्छ।
आफन्तबाट विश्वासघात हुँदा र नजिकको मान्छेबाट विश्वासघात हुँदा के कस्तो हुन्छ?
अलिकति बाहिरी मान्छेले भन्दा आफन्तले गर्दाखेरि अलिकति बढी पीडा हुँदो रहेछ। त्यो कुरो भोग्दै गएको छु कति कुरामा।
मन धेरै दुख्छ।
मन धेरै हो, आफन्तले विश्वासघात गर्दा खुट्टो तान्दा अलि बढी चित्त दुख्छ। तर फेरि यही बेला है म स्ट्रङ हुने चाहिँ भन्ने आत्मबल नै बढ्दो रहेछ काम गर्न नि भनौँ न। यिनीहरूले मलाई खुट्टा ताने, यिनीहरूले मेरो खेदो गरे, यिनीहरूको अगाडि चाहिँ केही गरौँ है भनेर ऊर्जा पनि आउँदो रहेछ भित्र, त्यस्तो लाग्छ कहिले।
आफन्तबाट विश्वासघात भएको छ?
भएको छ, नसोचे ठाउँबाट नि हुन्छ कहिले, भयो कति ठाउँमा।
आफन्तको कारणले रुनु परेको छ कहिले? रोइया छ
रुन त किन नरुनु, जो मान्छे धेरै हाँस्छ त्यो मान्छे बढी रोइरहेको हुन्छ।
है?
तर रोएँ भने सितिमिति कहिले नै आँसु देखाउँदिनँ,
पीडाले मन पोल्छ, अनुहार होइन नि त, होइन र?
त्यही भएर बाहिर चाहिँ हाँसेर हिँड्छु।
त्यसो एक्लो हुँदा रोइन्छ धेरै।
धेरै त होइन, म रोएँ भने म रोएपछि म त्यो मलाई एक्लै ठाउँ नै चाहिन्छ। कोही बेला पीडा पऱ्यो भने आफ्नै ठाउँ हुन्छ रुने, त्यहाँ गयो मजाले रोयो, त्यहाँबाट निस्किएपछि हाँस्यो, अरूसँग फ्रिडम छ त्यसरी नै हिँड्यो हाँसेर।
मानिसलाई, हामी मानिसलाई मानिसबाट टाढा गर्ने पहिलो कुरा भनेको जिब्रो हो र अर्को कुरा भनेको चाहिँ पैसा हो।
पैसा मैले त्यो भन्न लागेको हो,
हो है? पैसा कारणले एक्लो एक्लो बनिएछ जिन्दगीमा?
त्यस्तो त खासै छैन, पैसाकै कारणले एक्लो बन्नु पऱ्यो त।
पैसा नभएकै कारणले आफन्तहरूसँग तिरस्कृत भएको मान्छे हो महोदय। नसोध्नु मलाई पैसा के हो अनि पैसाको मुख कति कालो हुन्छ भनेर।
तिरस्कृत नै होइन, अलिकति हेर्ने नजर चाहिँ आफन्त मात्रै होइन, जसले पनि साथीभाइले पनि फरक पर्छ, जो कसैले बुझ्नुभयो नि, तपाईँले मलाई नि मैले तपाईँलाई नि। धनी छ भने अलिकति छुट्टै नजरले छुट्टै तरिकाले हेर्छन् भने, गरिब छ भने त्यही तरिकाले हेर्छन्।
आखिर आफ्नो भन्नु के नै रहेछ र? यहाँ मतलब सकिएपछि सबैले बाटो फेर्ने त रहेछ। मतलबी छन् संसार?
सबैले नि नभनौँ, केही केहीले सोचाइ त्यस्तै भएकाले, धेरैले।
धेरैले। यो धेरै दुःखको कुरा छोडिदिउँ त्यसो यहाँनिर
अब रमाइलोतिर जाउँ।
रमाइलोतिर जाऊँ। जोसँग विवाह भयो हजुरको, आफ्नै दाइको साली, यस्तै के सुनेको थिएँ है?
बिहे गरेको
मैले चाहिँ सुने हो, गलत होइन नि?
मेरो दाईको साली, काकाको नातिनी भाउजू, भदैनी र फुपू
ओके, त्योभन्दा अगाडि कोहीसँग लभ परेको थियो कि?
घर बिगार्न भन्नुभयो।
होइन, पास्ट त पास्ट हो नि।
लभ पऱ्यो भन्नाले त्यस्तो गहिरो प्रेम नि होइन, बोल्थेँ फोनमा, म एकदमै फेरि म आफ्नै पाराको छु क्या मान्छे, बुझ्नुभयो नि। मलाई पहिल्यैदेखि सोचाइ आउँथ्यो म सकभर लभ म्यारेज गर्न नपरोस्। काँडा काँडा एकजनामा ठोक्किन पुगेँ, गफ हुन्थ्यो केही समय। त्यसपछि त्यस्तो भेटघाट होइन, चर्को भेटघाट पनि भएन उहाँको मेरो। त्यसपछि उहाँको बिहे गर्नुपर्ने भयो। मलाई बिहे चाहिँ झट्टै गर्न मन नभयो, अहिले पनि मलाई 1-2 वर्ष गर्न मन थिएन। अनि के गर्ने हो भनेर उहाँबाट क्वेसन आएपछि हाम्रो लभै त होइन, अनि म त अहिले बिहे गर्दिनँ, तपाईँलाई मैसँग बिहे गर्न मन हो र भने तपाईँले आँटे गर्थेँ भने जस्तो कुरा आएपछि अहिले बिहे नगर्ने त्यत्तिकै छुट्यो। साथीमा साथीमै गयो त्यो लभ भनेर लभ भएन।
ओके।
त्यसपछि त माघी बिहे नै भयो।
यो माघी विवाह अहिले पनि 2-3 वर्ष बिहे गर्न मन थिएन भन्दै हुन्थ्यो त भर्खरै।
बिहे गर्न मन थिएन खास, विशेष गरी आमाकै घरले हो। पहिलो कुरो आमाले अति नै गर्नुभयो, आजदेखि होइन, आमाले गर्नुभएको त 5-7 वर्ष पहिल्यैदेखि के होइन भन्थ्यो, अरू अरू बिहे गर मात्रै भन्नुभएको।
उहाँसँगै अरू अरू पनि हेर्थ्यो त्यहाँ।
अनि पोहोरतिर आएपछि चाहिँ 1 वर्ष अगाडि ल भने तेरो केटी छ कि छैन भन्नुभयो घरबाटै। तेरो केटी छ भने हामी बिहे गर भनेर किचकिच गर्दैनौँ, छ कि छैन भन्नुभयो। मैले फेरि झुक्क्याउन म सित्तीमा त्यो आमालाई झुक्क्याउन, अनि छैन भन्ने, केटी छैन खोजेर मागेरै बिहे गर्ने हो मेरो भन्ने कुरो भयो। अनि त्यसपछि बिहे गर बिहे गर भन्ने भइरहेको थियो। अहिले भिनाजु विदेशबाट आउनुभएको थियो, अनि भिनाजुले फेरि म सालाको बिहे नगरी नजाने भनेर भन्नुभयो। अनि मलाई पनि त्यस्तै त्यस्तै ला अब त गरिदिउँ क्या, किन खड्को राखिरहनु आमालाई, त्यति जतिखेर मुखबाट त्यही मात्रै आउँछ भनेर नि भिनाजुले पनि सोध्नुभयो, तेरो लभ छ कि छैन ल भन न। मेरो छैन भिनाजु, तपाईँ ढुक्क हुनु, मेरो मागेर बिहे गर्ने हो, अब बिहे गर्छस् कि गर्दैनस् भन्नुभयो। मलाई यति छिटो केटी मिल्छ भन्ने नि सोचेको थिइनँ, खोज्नु पर्ला भिनाजुको त्यतिखेरसम्म टिकट आइहाल्छ जाने दिन भइहाल्छ भन्ने सोचेँ। अनि हुन्छ बिहे गर्छु अनि यो अहिले म अहिले बिहे गरेँ कि मेरो श्रीमतीसँग 5-7 महिना पहिला कुरा आएको थियो, घरबाट माग्ने कुरो भएको थियो, दाइले कुरा गर्नुभएको थियो। अनि मेरो साली बिहे गर्ने भन्ने कुरो गरेको थियो दाइले। दाइले कुरा गरेपछि अब बिहे नै गराउने कि कुरा गरे यिनीहरूले दिदी पनि हेर्न जानुभएछ होइन, उनीहरूले चिनिसकेछन् केटी। घर गएको आमाले पनि दाइको साली बिहे गर्ने हुने छ अरे, बिहे गर्न हुन्छ अरे, ठिक छ अरे बिहे गर्नलाई भनेर भन्ने कुरो गर्नुभयो। अब फेरि मलाई अलिकति डर लाग्ने, कस्तो पर्ने, म यो फिल्डमा छु होइन, बुझ्नै पर्छ या नबुझ्नै पर्छ, केटीलाई एकचोटि त हेर्नै पऱ्यो भने कहाँ छ भन्दा फलानु ठाउँमा छ अरे भने काम गर्ने उसको अफिस चिने क्या, पसलमा यहीँ नजिकै के अरे यो उसमा यो भिरकुटभन्दा तल।
कहाँ रहेछ?
अनि पसलको लोकेसन पाएपछि घरका कसैलाई पनि भनेको छैन, म आफै गएँ त्यो पसलमा गएँ, त्यो सामान किन्न गएँ, न्यु पारेँ, एकछिन डिस्कस गरेँ कि मास्क लगाएको छु, हेलमेट लगाएको छु, उसलाई थाहा छैन बिचरा। त्यसपछि आएँ, एउटा सामान किनेर फर्केँ भनौँ न। अनि घर आएँ, घर आइसकेपछि अनि मैले फेसबुकमा कुरा गरेँ केही दिनपछि, तिम्रो यस्तो यस्तो बिहे गर्ने कुरा गरेको थियो भने। अनि उसले फेरि त्यतिखेर मलाई भिनाजु के नाता ला, अहिले बिहे नगर्ने भिनाजु भने। मलाई पनि हतपत बिहे गर्नु मन थिएन। अनि ढुक्क भएँ फेरि अहिले बिहे गर्नु नपर्ने भयो भने भयो मलाई नि। त्यतिखेर मेरो भिनाजु नै हुनुहुन्थ्यो, आमाहरूले भन्नुभएको। अनि त्यतिमै कुरा सकिएको थियो। अनि उसको साथी चिन्थेँ मैले, ऊबाट नि सोधेँ, मेरो भाइले बिहे गर्न लागेको तेरो साथी एकजना भाइले कस्तो भनेर सोधेँ, राम्रै पोजिटिभ नै कुरा आयो। अनि त्यसपछि त्यत्तिकै सकिएको थियो। अनि अहिले भिनाजु आउनुभयो, भिनाजुलाई ल हुन्छ केटी खोज्नु भन्दाखेरि म त त्यहीँ पुग्नुहुन्छ भन्ने सोचेको थिइनँ। अनि उहाँहरूले कुरा गरिसक्नु भएछ फेरि केटीलाई, अनि केटीले हुन्छ भन्ने भन्ने कुरो गरेँ। अनि फेरि मैले सोध्नु पर्यो, पहिला बिहे नगर्ने भनेको थियो, केटीसँग मैले कुरा गरेँ, ओके भयो केटीबाट, मलाई पनि ठिकै भयो। अनि ल गर्ने नै नि त भन्ने कुरो भयो। त्यसपछि घरमा कुरा गर्दाखेरि फेरि केटीको घरतिरबाट नराम्रो नराम्रो होइन, अहिले बिहा नगर्ने कि छोरीको भन्ने कुरो गरेँ होला, छेउछाउबाट नराम्रो कुरा गयो होला, त्यो थाहा छैन, दैव जानुन्। अनि केटीले हुन्छ भनेपछि पनि यसो भनेर फेरि उताबाट भन्ने भयो। अनि त्यही विषयमा दोहोरो कुरा गर्दा गर्दै दायाँबाट नराम्रै कुरा गएको रहेछ भनौँ न।
जस्तै के खाएर रहेछ?
अब होला यो फिल्डमा लाए मान्छेलाई दिन हुँदैन भन्ने कसैले कुरा सुना अथवा के गर्यो। अनि अन्तिममा बिहे गर्ने केटीले नै हुन्छ भनिसकेपछि उहाँहरूले नै हुन्छ भन्नुभयो। हाम्रो लभ ठ्याक्कै 5 दिनको लभ, 5 दिन।
ओके, लभ चाहिँ परे हो, डेटिङ भयो कि नै?
त्यसपछि गई भेटै भएन नि त्यसपछि त जम्मा चिनजान भएकै 5 दिन।
ओके,
अनि केटीले होइन यहीसँग बिहे गर्छु, मैले पनि यही केटीसँग बिहे गर्छु भन्नुभयो।
त्यो फिल आयो?
त्यसपछि बिहे गर्यो आयो। मैले किन भन्दा मैले बाहिरबाट चिन्ने मौका पाइसकेको थिएँ।
के कारणले आउँदो रहेछ?
अनि बिहे गर्नै पर्ने भइसकेपछि अब किन अन्त खोज्न जाने भन्ने कुरो, अनि बिहे गरियो।
ओके, सो कुरा कुरामा एचो हेयर ओइल रहेको छ यहाँनिर, अनि स्याम्पू पनि छ भित्र सेम डब्बामा। कहिलेकाहीँ मेरो पोडकास्ट हेर्नुहुन्छ, म प्रायः गेस्टलाई उपहार स्वरूप दिइरहेको हुन्छु। एचो हेयर ओइल एकदमै राम्रो छ, उपयोगी पनि छ, स्याम्पू पनि छ, तेल पनि छ।
ओहो स्याम्पू
है।
म त तालपरे भीम साबुनले नुहाउने मान्छे, तर श्रीमती लाउने भयो।
यसो यो तपाईँलाई उपहार, यसले तपाईँको कपाल झर्न दिँदैन, उमार्न केही हदसम्म सहयोग पनि गर्छ।
हस्, thank you,
अनि स्याम्पू त अति नै राम्रो छ झन्, यो सिल्की एकदम मिठो, एकछिन लगाउँदा चाहिँ अलिकति अरर जस्तो हुन्छ, तर लगाएपछि मिठो सिल्की हुन्छ।
thank you.
यता सानो उपहार एच हेयर ओइल।
हस्, thank you so much, विशेष गरी यहाँलाई।
सो यसै गरी
ओहो,
यो पनि अब श्रीमतीलाई पनि काम लाग्ला, त्यसैले बोलाउनु बोलाउनु भने ल्याउनु भएन। एन प्लस प्रोफेसनल एकदमै राम्रो ब्युटी प्रोडक्ट हो। फेस वास छ, सनस्क्रिन छ, मोइस्चराइजर छ, तपाईँले पनि लगाउनुहुन्छ। अब कहिलेकाहीँ दोहोरी गाउन जाँदाखेरि, दोहोरी गाउन जाँदा काम लाग्छ यो, एकदमै उपयोगी छ।
त्यो त उसले नि लाउँदिनँ त्यति, तर पनि तर मेकअप भनेपछि हामी दुवैजना युज नगर्नु पऱ्यो त्यति।
ए हो र, ओके ल, यो पनि सानो उपहार तपाईँलाई N plus
स्याम्पू चाहिँ बुढीले लाउँछ। Thank you so much.
हुन्छ। तपाईँलाई जहाँ कम्फर्ट हुन्छ त्यही राखिदिनु होला है।
यहीँ राखेँ मैले। हस्,
अब हामी यसो गरौँ सर, रमाइलो पाटोमा छिर्न खोजेँ म। केही पुराना हामीसँग भएका फोटाहरू छन्, त्यो फोटाहरूको कुरा गर्छौँ हामी एकछिन है।
कसको, मेरो कि कसको?
मेरो छ, तपाईँको त कुरो गर्ने कुरै भएन, नमिल्ला होइन, हाम्रो चाहिँ गरौँ न त, हुन्छ?
ए
हामी कहाँदेखि जा,
मेरो निकाल्नु त म त
ओके, हामी कहाँदेखि जाऊँ? सबै डाउनलोड भएन कि भयो कि भन्ने कुरा हो। ओके, त्यसपछि यहाँदेखि यसरी अब ओके, एक बाई एक हेरौँ ल। अब यसरी हेर्नु पर्ला।
यो फोटो देख्न साथै रमेश दुलाल दाईलाई सम्झिन्छ है। इलाम घुम्न गइएको थियो दाजु है, दाईको गाउँ। विशेष गरी म पहिलोचोटि प्लेन चढेको दिन
ए कस्तो महसुस भयो त्यो बेला?
रमाइलो लाग्यो। इलाम घुम्न गएर पहिलोचोटि प्लेन चढेको दिन।
डर कतिको लाग्यो?
डर त खासै लागेन, त्यस्तो हल्ला आएन। विशेष गरी म बन्जी नै हानेर आयो मान्छे, के डर प्लेन।
ए ओके, मलाई चाहिँ मिठो डर लागेको थियो क्या, अति नै।
ए थिएन।
थोरै यसरी चाहिँ गाह्रो हुने भयो यो त।
मेरो जिन्दगीले अर्को नयाँ मोड लिएको दिन। मेरो भान्जा श्रीमती म
श्रीमतीलाई के भन्न चाहन्छु यहाँबाट?
लगभग 1.5 महिना जति हुन लाग्यो। आजको दिनसम्म जुन छ हाम्रो सम्बन्ध सधैँ त्यही भइरहोस्।
के रहेछ श्रीमती भन्ने शब्द के रहेछ?
जीवनको आधा अङ्ग, हरेक दुःख सुख सेयर गर्ने साथी, दुःख नि भन्न पाइयो, सुख नि भन्न पाइयो, सेयर गर्न पाइयो भनौँ न। अरूलाई दुःख सुख सुनायो भने, दुःख सुनायो भने माथि पर्दाखेरि खिल्ली उडाउने हुन्छन्, श्रीमतीबाट त्यो हुँदैन भन्छन्, तर मैले भोगिसकेको चाहिँ छैन है फेरि।
अब त्यो छोटो मिठो कुरा हो। कतिको झगडा पर्छ अहिले? अब भर्खर त बिहे भएछ।
छैन, आजसम्म त छैन।
डर कतिको लाग्छ श्रीमतीज्यूसँग?
डर त लाग्दैन, के डर लाग्नु र। एक त मेरो श्रीमती त्यस्तो चर्को स्वरले कराउँछ, चर्को बोल्ने, यताउता रिसाउने, अहिलेसम्म देखेको छैन। त्यो देखियो भने त डर लाग्ला, अहिलेसम्म चाहिँ छैन।
अहिलेसम्म छैन, सजिलो छ अहिलेसम्म होइन?
मैले हजुरलाई भने होटल एसएस यहीँ काम गर्दा मैले 3 ठाउँ जाइरहन्थेँ भने
कति कमाउनुहुन्थ्यो त्यो बेला?
मलाई यहाँ मेरो 28,000 थियो स्यालेरी, लगभग सर्भिस चार्जहरू अरू गरेर अलिअलि हुन्थ्यो। अनि
यहाँ 40 हुन्थ्यो लगभग।
अनि लगभग कति, अनि त्यसपछि टप राजधानीमा बारमा काम गर्थेँ, त्यहाँ अलिअलि हुन्थ्यो।
त्यहाँ कति हुन्थ्यो?
अनि त्यसपछि उता थानकोटमा त्रिभुवन पार्कमा चाहिँ मैले थोरै केही समय गरेको, महिनाभरि काम नै गरेँ होइन, त्यो चाहिँ केही दिनको दुःख हो, त्यहाँनिर अलिअलि हुन्थ्यो।
त्यहाँ पनि अलिअलि हुन्थ्यो। त्यहाँ पनि अलिअलि हुन्थ्यो, बुझ्यौ।
बिहेमा बोकेको मेरो ससुरा, कान्छो ससुरा, साइलो ससुरा हुनुहुन्छ, यतापट्टि सासू हुनुहुन्छ, उता म भइहालेँ, सबै ससुराली खानदान।
को को हुनुहुन्छ त्यहाँ? यो बेला के भएको थियो? लग्यो केटोले लग्यो, भालेले पोथी लग्यो हो मनमा नै।
त्यस्तो होइन, कमेन्ट थियो, तर त्यस्तो हुटिङ लाउने जन्ती थिएनन् नि त।
कमेन्ट एकदम थियो।
मेरो दाईहरू मामा मात्रै हुनुहुन्थ्यो, अरू थिएनन्, केटाहरू भए त भन्थे।
ए
अनि माथिबाट ए भन्दाखेरि मैले एउटा कुरा चाहिँ जोड्न चाहेँ, माथिबाट दुला दुलैलाई नि बोकेर रोडसम्म झारेँ होइन, ससुराले जेठानहरूले भनौँ न सबैजनाले बोकेर झार्नुभयो। अनि जैसा कस्तो भइरह भन्नु मैले एकदम रमाइलो भइरह, कहाँसम्म पुर्याउँ भने सक्नुहुन्छ भने गल्छीसम्म पुर्याउनु भन्ने मैले। अनि लामो धेरै बाटो बोक्नु भयो त्यो के अरे बारी बारी कुदाउनु भयो।
सासु आमा र आमा होइन, सासु आमा र आमामा हामीले कम्पेयर गर्न मिल्दैन है, सबैको आफ्नो अस्तित्व रहन्छ है आफ्नो ठाउँमा है।
आमा। हो।
सासु आमाको ठाउँमा सासु आमा एकदम राम्रो, आमा त आमा भइहाल्नु भयो होइन। धेरैजनाले कम्पेयर गर्नुहुन्छ, त्यो सोधे मात्र, म कम्पेयर गर्न चाहिनँ।
मेरो मामा मलाई एकदमै बाल्यकालदेखि यति दुःख गरेर के अरे हुर्काउनमा मामाको पनि ठुलो हात छ। काँधमा बोकेर मेरो मामा घर टाढा, फेरि पहिला गाडी लाग्दैन थियो, धादिङ बेसीबाट भान्जा भान्जी बोकेर यति दुःख गरेर हुर्काउनु भयो। एउटै कुरो याद आउँछ मामा भन्न साथै, मामाले दिनुभएको एउटा सेतो बाख्रा थियो, दिदी दुःख पाउनु भयो भने आमालाई दिनुभएको, त्यसले पाका थुप्रा खसीहरू बेचेर पढ्यो, त्यही दिन याद आउँछ। फेरि एकदम सोझो हुनुहुन्छ मेरो मामा।
यो बेहुला बन्दा कस्तो लाग्यो त्यो?
होइन, रमाइलो रमाइलो लागेको थियो, मेरो बिहे भयो। अब बेहुलीलाई भने अलि के के लाग्ने होला, अर्का घरमा जानु हो भने हामीलाई त्यो भएन। तिहार, जुन तिहार कति सालतिर होला, 70 सालको वरिपरिको होला सायद। म यहाँ कलेज पढ्न आएको थिएँ, 11 पढेर जाँदाखेरिको तिहार मान्न जाँदाको फोटो। सँगै दाइ पनि हुनुहुन्थ्यो, दाइ काट्नु भएछ,
होइन हो र,
ठुलो दाइ हुनुहुन्थ्यो होला सायद।
मैले त्यो मात्र पाएँ जस्तो लाग्छ मलाई त।
ए ठिक छ, त्यो होला पनि, सिङ्गल पनि थियो होला सायद। मेरो आमा भगवान्, हामी सिजी घुम्न गएको आमालाई लिएर, पहिलोचोटिको यात्रा चितवन सिजी घुम्यो।
मम्मीले घुमाउँदा कस्तो महसुस भयो?
रमाइलो लाग्यो घुम्दाखेरि। त्यतिखेर फेरि एउटा खुसीको कुरो, मम्मीलाई भमिट भएन त्यत्रो घुम्दा पनि, म अहिले पनि सम्झिन्छु। अस्ति यो अहिले गए दसैँमा मामा घर ल्याउँदाखेरि बाइकमा मम्मीले भमिट गर्नुभयो उधुमसँग, बाइकमा पनि चढ्नु भएन अहिले। अब मामा घर पनि लगभग अन्तिम मेरो होला भनेर जानुभयो। गाडी भनेपछि मम्मीलाई देख्नै हुँदैन। ऊ यहाँ आएर तपाईँले मम्मी भन्नुभयो, मैले मम्मी भने, तर म आमा भन्छु है खास। अनि त्यतिखेर सिजी घुम्न जाँदा चाहिँ मम्मीलाई त्यस्तो भमिट समिट केही नै भएन।
आमा भन्ने शब्द के हो?
आमा भनेकै सर्वस्व नै हो, सबै हो। अब भनौँ न, दुःखमा पनि खिसी नउडाउने, सुखमा पनि नमात्तिने, आफ्नो छोरछोरीको खुसी हेर्न चाहने, आपत पर्दा ज्यानै काटेर साथ दिने भनौँ न, आफू मरेर पनि साथ दिने। एउटा कुरो के अरे, तपाईँलाई कसैले आएर नि, तपाईँको श्रीमती होला, साथीभाइ होला, अरू कोही होला, एउटा कालै लिन आएर एकजना लान पर्ने अवस्था आयो भने त्यहाँ आमा छ भने आमाले चाहिँ पहिला मलाई लैजान्छ अरे, अरूबाट चाहिँ त्यो हुँदैन अरे, श्रीमतीबाट नि हुँदैन अरे भनेपछि एउटा के कहानी सुन्थेँ क्या मैले।
आफ्नो हरेक इच्छा, चाहना, सपना सब हाम्रो लागि मार्न तयार ए आमा है।
हो, छोराछोरीले फेरि बाबुआमाको लागि त्यो गर्दैनन् नि, बाबुआमासँग त्यो एउटा पवित्र मन हुन्छ, जिउँदो भगवान्
जिउ त भगवान् है। कति प्राउड लाग्छ होला आज, कति
लाग्छ। मेरो आमा देख्दाखेरि सोझी हुनुहुन्छ, फेरि उपाधे, त्यो भएर नि झन् खुसी लाग्छ।
एउटा आमालाई छोरा यो ठाउँ पुग्दा कति खुसी फिल भइरह होला
हुन्छ। म पहिला दोहोरीमा सुरु गर्दाखेरि, गीत गाउन सुरु गर्दा, ओहो म गएर कहिले चाहिँ टिभीमा देखेर आमालाई, आमा आज म फलाना दिन यहाँ आउँदैछु नि भनेर सुनाउने दिन कहिले आउला, त्यो मात्रै हुन्थ्यो। जुन यी नेपालबाट गीत आयो भनौँ न, पछि मैले गाएका गीतहरू युट्युबबाट त गाउँतिर गएर देखाउँथेँ, आमाले मोबाइल चलाउन जान्नुहुन्न। यी नेपालबाट आएको गीत चाहिँ ल अब कुन जुन टेलिभिजनमा जाने भयो अरे भनेपछि बालकुमार दाइलाई सोधेर कुन दिन आउँछ भन्दा यो दिन आमालाई फोन गरेर यो दिन म टिभीमा आउँदैछु है आमा भनेको दिन सम्झिन्छु।
है। मिल्यो भने एक दिन मम्मीसँग फेरि आउनु होला। अब श्रीमती त त्यस्तै भयो।
यो फोटो नि कलेज पढ्दाको, मैले दुईवटा मुन्द्रा बनाएर लगाएको थिएँ।
सुनै सुन हो कि के हो?
अब अहिलेसम्म हरेक कुरा त ढाँटिन होइन, अब किन ढाँट्नु, एउटा मुन्द्रा हरायो भनेर आपत पर्दा बेचेर पनि खाएँ, अहिले एउटा खानुमा छ।
हो र?
अनि दुईवटा बनाउँ बनाउँ चाहिँ बनाएन, अहिले चाहिँ रहर नलाएर नि हो।
त्यो कस्तो आपत पऱ्यो? पैसै खाँचो?
एकचोटि पैसाकै खाँचो परेर होइन, मागे भए त पाउँथेँ होला होइन, तर मलाई मागिहाल्नु मन नै नलाग्ने होइन, कहिलेकाहीँ त्यस्तो अप्ठ्यारो कन्डिसन नि आउँछ। त्यो भएर पनि मैले आफ्नै मुन्द्रा बेचेँ। लगभग साथीभाइसँग म फोरिहाल्नु मन लाग्दैन, अन्तिम परे चाहिँ फोर्छु पनि, दिन्छन् पनि फेरि, तर त्यो मुन्द्रा चाहिँ बेचेकै हो मैले। भाले जुन मलाई आज यहाँ यसरी चिनाउने, नाम दिने, सबै संसारभर पुर्याइदिने माध्यम एउटा मेरो टर्निङ पोइन्ट।
क्याप्सन पढ्नु त।
नराम्रो नमान्नु होला कसैले, मन पऱ्यो फोटो निकालेँ। यो गर्दै गर्दाखेरि भनौँ न मान्छेले भन्लान् भाइरल हुनलाई फेरि अर्को कुखुरो नि फोटो निकालेर देखाइस् भन्लान्। त्यो भएर एउटा फोटो ल्याएको थिएँ चिनारीको लागि घरमा टाँस्नु।
ओके, यो छ फोटो छ।
अनि त्यो क्याप्सन लेखेको थिएँ मैले, छ अहिले छ रुममा छ, आमाको र यो कुखुराको फोटो मैले दुइटै एकैचोटि झुलाएर ल्याएँ।
आमाले जन्म दिनुभयो, कर्म गराउनु भयो, तर चिनाउनसम्म ठुलो हात यसको रह्यो होइन?
यसले
तर भाले त छैन होला अहिले।
छैन स्यालेलो भयो। म काठमाडौँ आएको बेला लिएर गयो। म दोहोरीमा छिरेँ यता, अनि गीत गाउने चक्करले यता आएँ, उता कुखुरा खाइदियो।
त्यसलाई कस्तो महसुस भयो?
कम त नरमाइलो लाग्यो नि।
डराएको।
यो दोहोरीमा र्याप मिसाउन पाइँदैन भन्ने काण्ड ताका जुन बालचन्द्र दाईलाई निलम्बित गरे संस्थाबाट।
ए आहा।
अनि त्यतिखेर अब म त जस्तोसुकै परिस्थितिमा पनि म निराश नहुने मान्छे, त्यही नै व्यङ्ग्य गरेको थिएँ, अर्थ केही नै होइन।
ओके, ए बालचन्द्रजी कस्तो लाग्छ तपाईँलाई?
एकदम रमाइलो, पेटमा पाप नभएको मान्छे दाई, एकदम रमाइलो हुनुहुन्छ।
पछाडि शङ्कर पनि छ,
शङ्कर दाई त झन् कुरै नगरौँ, मेरो त ऊ त दाई भन्छु मैले मुखले त, तर साथी एकदमै कुरा खोल्ने, दिल खोलेर बोल्ने साथी हो।
के जाति भएको छ अरे नि त अहिले?
ए शङ्कर दाईसँग छ सबै कुरा नखोल्नु, बिरामी हुनुहुन्छ।
के भएको?
हुन त के ठुलो कुरा होइन, पाइल्स भएको दाइलाई
हुन त अरूको खुसी दुःखमा हाँस्नु त हुन्न
हुँदैन होइन, मुन्जेल नै हाँसिन्छ हामी त्यस्तो पर्दा दाजुभाइ।
है, तर होइन फेरि दर्शकले गाली गर्नुहुन्छ क्या यहाँनिर।
हृदयदेखि माया गरिन्छ हामी दाजुभाइमा। मलाई पर्दा उनी हाँस्छ, उसलाई पर्दा म नि हाँस्छु, तर अप्ठ्यारोमा माया नि गरिन्छ फेरि।
पक्कै पनि।
तिम्रो एउटा भिडियो बनाएर हाल्ने कि नभए के हुन्छ त भाँडा के अरे बुढीले लुगा धुँदै रातमा।
गृहमन्त्रीज्यूले नि त
गृहमन्त्री एउटा घर सम्हाल्ने मन्त्रालय नि, ठुलै घर सम्हाल्नु पनि गाह्रो चिज हो नि।
केही हुँदैन, एउटा बनाइन्छ यहाँ पनि अह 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 भन्दै हुँदो रहेछ, भिडियो हालिदिनु भयो।
मेरो बुढी खास तपाईँ भन्नुहुन्छ यहाँ लिएर आइनस् भन्नुहुन्छ, टिकटक बनाउनु पनि मान्दैनन् खास भन्ने होइन। अनि टिकटक उसकोबाट बनाउनु पऱ्यो भने उसले एक्लै बनाउनु मन भएन होइन रुममा, अनि अप्ठ्यारो लाग्छ, लाज लाग्छ। मेरोमा त झन् कुरै नगरौँ, उसले लिपसिङ गर्नुपर्ने छ भने त झन् बनाउनै मान्दैनन्। अनि कति टिकटक मैले लुकेर बनाइरहेको हुन्छु। अनि कति कुरा उसलाई अस्ति एउटा टिकटक पनि बनाएँ, उसलाई पछाडि छोपेर होइन, यसलाई तिमीलाई देखाउनु म मात्रै बनाउँछु भनेर, संसारमै नभए घमण्डी केटी हो भन्ने लिपसिङमा मैले बोलेर लास्टमा देखाइदिएँ क्या यसरी। तर ऊ त्यही भएर ऊ मान्दैन त्यस्तो होइन, अब त्यति बोल्न नि भनौँ न, घरमा पाहुनाहरू धेरै हुँदा त ऊ अप्ठ्यारो मान्छ नि, त्यो भएर पोडकास्टमा कसरी ल्याउनु,
यो भिडियो हाल्दा केही रियाक्सन आयो कि आएन उहाँको?
किन उसलाई थाहै छैन बिचरा, मोबाइल यसो तल राखेर बनाइगरी पछि पछि त गाली
अनि अहिले हालेस् थाहा गाली खाइयो।
त्यो पछि भिडियो देखाउँदै यो भिडियो हाल्नु भयो भने मैले भनिदिएको छु नि भनिरहेको थियो, अनि पछि हाल्ने मैले नि त्यस्तो के नै छ र हाल्नलाई।
कहिले छ अरूको भाले चोरेर खाएको?
भाले त चोरे होइन, तर चोर्न त सानोमा काँक्रा साँक्रा बाहिरतिर त्यो त गाउँतिर चोरिन्थ्यो। यस्तो उत्पट्याङ चाहिँ धेरै गऱ्यो, तर दुःख चाहिँ कसैलाई पनि दिएन। काँक्रा साँक्रा चोर्नु, फलफुल चोर्नु त
खायो कुटाइ कहिले?
छैन, त्यस्तो चोर्न जाँदा कुटाइ त खाएन।
ओके।
मेरो बाउ हाम्रो बाउ देश लुट्न गएको छन्, अहिलेसम्म बाँडी बराबरी खाएको छन्, बालबाटा पऱ्यो भने भाग लाउला आनामा, सुन चाँदी पऱ्यो भने मुन्द्रा लाउला कानामा, नगद पैसा पऱ्यो भने स्विस ब्याङ्कमा हाल्नौला, तिमी हामी मिलिजुली कार्यकर्ता पालौला, तिमी पनि काले म पनि काले, काले काले मिलेर खानुपर्छ भाले।
बोक्ने मान्छे चाहिँ को?
बिचरा मेरो एकदमै मिल्ने साथी के अरे रोशन पाण्डे, म जस्तै भन्छन् कतिले अझ उसलाई।
है।
त्यो होइन, यो गाई जात्रा सुटिङ गर्दै गर्दा एकदमै दुःख भयो क्या, त्यो दिन पानी परेर 2 दिन लाएर गयो सुटिङ पनि, एक दिन सायरी पनि। अनि यो अन्तिममा यो भनेको पार्ट चाहिँ थियो, यो अब के गर्ने त, कहाँ गर्ने अब होइन, बाहिर फिल्डमा गर्ने कि भित्र गर्ने, कता गर्ने भयो। अनि अन्तिममा कोही पाएन, अब त्यहाँ सबै जुटाउनै ढिलो भयो, हतार भइसक्यो, पानी पर्न लाग्यो, ल आज रन्जित म काँधा बस्छु भनेर, के अरे रोशन म काँधा बस्छु भनेर उसैलाई बोलाएर नि मेरो एकदम मिल्ने साथी,
कसरी सम्झाउनुहुन्छ?
उसलाई कसरी सम्झाउनु, म जस्तै भन्छन् सबैले, विशेष गरी मेरो मित जस्तै भन्छन् सबैले होइन, त जस्तै मितला मितला भन्छन् कतिले, मेरो जिग्री हो।
ओके, अब मलाई रमाइलो कुरा गर्न आउँदैन, सबभन्दा नराम्रो बानी।
तपाईँलाई फेरि मलाई नरमाइलो कुरा गर्ने आउँदैन, बिग्रियो नि त अब।
अब रमाइलो कुरा सोध्नु के सोधौँ अब?
के गर्नु मन लाग्छ?
मैले अघि नै भनेको थिएँ हामी मादल बजाउँछौँ एकचोटि, हुन्छ? गीत सुनौँ न।
ए त्यो हुन्छ, त्यति मादल तपाईँ बजाउनुहुन्छ?
पड्किन्छ मैले। सो थोरै यो बिहेपछिको लाइफ कस्तो हुँदैछ अहिले?
बिहेपछिको लाइफ ठिक छ, राम्रै छ। बिहे गर्न डर लागिरहेको थियो पहिला, तर केही बिग्रिँदो रहेछ बिहे गरेर। बिहे गरेर खासै केही पनि अप्ठ्यारो हुँदो रहेछ भन्ने लागिरहेको छ।
म पनि डराइरहेको छु कि बिहे गर्न चाहिँ।
ए तपाईँको बिहे भएको छैन है? मलाई ठ्याक्कै चाहिँ थाहा भएन।
भएछ
तर गर्नुहोस्, केही पनि असर पर्दो रहेछ त्यस्तो बिहाले आफ्नो लाइफलाई।
है। धेरै हामी धेरै युवाहरू चाहिँ करियरमा फोकस, करियर बनाऊ अनि बिहे गरौँ भन्छ क्या।
त्यो नि हो, ठिक छ, त्यो पनि आफ्नो प्लान हो।
तर जस त्यो डराइ जस्तो चाहिँ हुन्न है लाइफ चाहिँ, लाइक बन्देजमा परिन्छ भन्छन् कि बिहेपछि चाहिँ।
अब भरे 1 महिना भएको हो नि त, अहिलेसम्म चाहिँ छैन, 1-1.5 महिना भयो। तर भोलिका दिनमा के हुन्छ, अहिलेसम्मको स्थिति यही तरिकाले जाने भने चाहिँ ठिक छ, गर्दा हुन्छ।
है। ओके, म चाहिँ अलिक पछि तपाईँसँग सल्लाह लिएर गर्छु, अर्को बिहे गर्नुपर्छ।
हुन्छ।
ल अब हामी मादल बजाउनुहोस्, बजाउने बानी
के मैले तपाईँ दोहोरी गाउने हो?
होइन, गाउने पनि बजाउने पनि। आउन्न म त, हेर्ने हो म त,
त्यसरी त कसरी मजा हुन्छ त,
होइन आउन्न साँच्चै नै मलाई
कसलाई सम्झेर गाउनु? यहीँ तपाईँलाई नै सम्झेर गाउँछु।
सम्झिनु।
हे भन्थे फेरि पोडकास्टमा आउने हो, पोडकास्टमा आउने हो, मैले एक्लै के दोहोरी गाउने हो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी लाला, पोडकास्टमा आउने हो, पोडकास्टमा आउने हो, मैले एक्लै के दोहोरी गाउने हो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी लाला, रन्जित सरलाई सम्झन्छु दिनको रात, मर्स्याङदी लाला। अलिकति भुलिन्छ है मादल बजाउनु, त्यति आउँदैन मादल बजाउँदै गाउँदै, एक त मादलै राम्रो बजाउन आउँदैन, बिचमा तालसाल बिग्रियो, यस्तै भयो।
तर साँच्चै नै हाम्रो जुन हुन्छ नि नेपालीहरूको बाजागाजा त्यहाँ बेग्लै मोहनी छ है। तपाईँले खासै बजाउन आउँदैन भने तर म मादलमा नाचिसकेँ क्या, जुन मलाई डिजेले नचाउन सक्दैन होला क्या, बेग्लै बेग्लै नै आनन्द आउँदो रहेछ। यो सिक्नुपर्ने।
एकदम रहर थियो, मादल कोठेमा पनि छ, किनेर नि ल्याएको सिक्नलाई, तर मेरो ढङ्ग भएन यसमा, उपाय लागेन। एउटा मादल किनेर ल्याएको छु, रुममै छ।
तिम्रो कसैलाई आउँछ बजाउन? भाइ तिमीलाई आउँछ? ट्राई गर्ने हामी पनि कस्तो हुँदो रहेछ, कसको बेस्ट ट्राई गर्ने? नगर्नुहोस्। एकचोटि अझै एउटा लाइन अझै, एउटा टुक्का अझै, जुन भए पनि हुन्छ, जुन भए पनि हुन्छ।
अहो फेरि एउटा
तिम्रो शङ्खालाई फोन गरेर दोहोरी खेल्ने भिडियो कलबाटै
भिडियो कलमा त्यो पनि हुन्छ।
सुतिरह होला।
हे हुन्छ कम्मर एकचोटि भाँच्दिनुहोस्, एकचोटि भाँच्दिनुहोस्, म गीत गाउँछु हजुरले नाच्दिनुहोस्, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी लाला, कम्मर भाँच्दिनुहोस्, कम्मर भाँच्दिनुहोस्, म गीत गाउँछु हजुरले नाच्दिनुहोस्, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी लाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी लाला।
डन, यही हो नाच। आहा आहा, मजा आयो, मजा आयो।
हस्, thank you. यो जिन्दगीमा त्यति धेरै जान्ने चाहिँ होइन, तर बजाइयो।
म चाहिँ त्यसो मजा त
ए बजाउन त आउँदो रहेछ तपाईँलाई नि, ताल नआउने हो।
यति ताल नआउने हो।
ठिक छ।
सो अघिको कुरालाई हामी अब अन्तिमतिर छौँ, हामी जोडौँ, लब लब छुट्टिने बेला भएको छ।
के कुरा भन्नुहोस् त?
बाबा माथि काम गर्नुहुन्थ्यो।
ए अहिले मैले भन्न आँटेको म भन्छु अहिले एकदम फ्रेस मुडमा छु। मेरो बाबाले माथि एउटा स्कुलमा काम गर्नुहुन्थ्यो। अनि त्यतिखेर भनौँ न म स्कुल माथि त्योभन्दा नि माथि बिचमा एउटा स्कुल थियो, प्राइभेट स्कुल, त्यहाँ काम गर्नुहुन्थ्यो। स्कुल बनाउने काम भएको थियो। म माथि हाई स्कुल पढ्न जान्थेँ। अनि पैसा माग्दाखेरि भनौँ न त्यतिखेर त 1 रुपियाँ 2 रुपियाँ माग्ने चलन त थियो नि। अनि बाले भनौँ न अप्ठ्यारो मान्थ्यो क्या पैसा दिन पहिला, अरूलाई भन्दा छोराछोरीमा मलाई अलि बढी माया गर्नुहुन्थ्यो। अनि त्यतिखेर बाले हलो नि बनाउनुहुन्थ्यो, हलो बनाउँदै बेच्दै गर्नुहुन्थ्यो। त्यहाँ काम गर्नुभएको थियो। फेरि बा धेरै काम गर्न नसक्ने, बालाई खानाहरू बनाउन लिएर जानुभएको। अनि माथि स्कुल जाँदा बा 2 रुपियाँ ल्याउनु भन्यो भने 5 रुपियाँ दिनुहुन्थ्यो क्या। अनि ओहो बाले कमाउने भने त हामीलाई त यसरी दिँदो रहेछन् भन्ने मलाई कस्तो खुसी लाग्थ्यो क्या त्यतिखेर। 1 रुपियाँ मागेको कोही दिन होइन, डटबिनमा सुई सिद्धियो बा 1 रुपियाँ दिनु न, डटबिनमा सुई हालिन्थ्यो नि त किनेर त्यतिखेर।
आहा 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 आहा
1 रुपियाँ दिनु भने 2 रुपियाँ ला भनेर 2 रुपियाँ दिनुहुन्थ्यो क्या, अर्को 1 रुपियाँ नि बच्थ्यो।
आहा।
अनि त्यस्तो दिनहरू थिए।
ए त्यो कुरा सम्झँदा
अलिकति मन भकान्ने क्या है, त्यो भएर सकभर सकेसम्म रुन नपरोस् भनेर तपाईँले त्यतै त्यतै लानुहुन्छ कुरा।
एउटा ठ्याक्कै तपाईँहरूले विकृति ल्यायो भनिरहँदाखेरि चाहिँ 2 दिन अगाडि ज्योति मगरले एउटा स्ट्याटस मिठो हाल्नुभएको रहेछ तपाईँहरूले।
हो, अहिले पनि हाल्नु भएको थियो दिदीले अस्ति ढले ढले भन्ने गीतमा चाहिँ जुन केक काटियो।
आ आ आहा आहा
यस्तो छ त्यो त यो फिल्डमा नि तपाईँको एकले अर्कालाई खुट्टा तान्ने, अर्कालाई अर्कालाई त्यो जसले पनि गर्दो रहेछन्, सिधै कुरो बुझ्नुभयो नि।
आहा आहा
अब एउटा कुरो माफ गर्नु होला, म हिजो जन्मेको फुल हो होइन, मलाई अलिकति चित्त नबुझेको कुरा भनिदिइहालेँ।
आहा
यदि लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष म थिएँ भने भनौँ न, मैले पनि अर्कोलाई रिस गरिरहन्छु, खुट्टा तानिरहेको हुन्छु। सायद हिजो अधिकार मलाई दिएको थियो संस्थाले भने मैले यो पेटीकोट लाएर नाच्नु गलत हो भनेर चाहिँ शिव हमाल दाईको गीतलाई पनि मैले निलम्बित गर्थेँ होला, बुझ्नुभयो नि। त्यो मैले त्यसलाई ठुलो कुरो लिएँ छैन, उहाँहरूले हिजो त्यतिखेर गर्नुभयो नि, ठिकै हो गर्नुभयो हो। हामी काम गर्दै जाँदा काहीँ काहीँ चिप्ल्या हो, तर भाइ बहिनी हो भनेर राम्रोसँग बुझाउनु पर्थ्यो। मिडियाबाजी नै गरेर एक्सनमै आएर बालेन शाह नै भन्नु पर्थ्यो त्यो। त्यो चाहिँ म सधैँ भन्छु, फेरि अगाडि नै भन्छु, म जहाँ टक गर्नु पऱ्यो नि त्यो चाहिँ गलत हो है, हामीलाई सम्झाउनु चाहिँ ठिक हो।
आहा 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 आहा
फेरि छ नि त हामीलाई बाटो देखाउनु कति मान्छेहरू हुनुहुन्छ, कलाकारहरू, उहाँहरूले भन्नुहुन्छ।
आहा
हाम्रो सङ्गीतकर्मी सङ्घमा छु म, त्यसको अध्यक्ष प्रकाश कटुवाल दाइले अब औपचारिक रूपमा अनौपचारिक रूपमा हरेक कुरा पाइला देखाइरहनु भएको हुन्छ हामीलाई, यसरी हो है केटा, हिजो म पनि कति ठाउँमा फसेँ होला जानी नजानी, तिमीहरू यसरी हिँड्नुपर्छ है, यो हो बाटो, त्यो तरिका ठिक हो क्या। 81 त्यतिखेर त लु आओ सिद्ध्याउँ, यहाँ देशै बेचेर खाए, काला पानी यिनीहरूले चेप्या हो, लिम्फिया दुरा भ्याइसक्यो भने जस्तो तरिकाको भएन। त्यो चाहिँ मलाई नमजा लाग्यो, नत्र कारबाही गर्नु गलत त होइन है, अगाडि त बढ्नै पर्छ। विकृति ल्याउन काहीँ पनि दिनु हुँदैन, मिडियामा पनि हुँदैन, त्यसमा पनि
पक्कै पनि। सो त्यही त एउटा भनाइ याद आयो कि त्यो नेपालीको भनाइ छ नि, आफ्नो आङमा भैँसी हिँडेको नदेख्ने, अरूकोमा जुम्रा हिँडेको देख्ने।
हो। त्यो भएर अब भनौँ भने अब के भन्नु त, ज्योति दिदीको स्ट्याटस मात्रै होइन, उहाँको लाइफमा पनि धेरैले एकदमै स्यालुट हान्दा रहेछन्, चिन्ने मान्छेहरूले चाहिँ हृदय सफा भएका भन्दा रहेछन्। म त त्यति धेरै नजिकबाट दिदीलाई चिन्न पाएन, हृदय सफा भएको मान्छे हुनुहुन्छ।
म प्रष्ट वक्ता हो।
हो, त्यस्तो मान्छे त्यही भएर विवादमा चाहिँ आइरहन्छन्, तर त्यस्तो मान्छेले असर कसैले पनि गरेर हुँदैन, भन्नुभयो नि। हामीहरूको अभिभावक हुन्।
के कुरा जस्तै अब कान्छो छोरो अलिअलि पुलपुलिएको भइन्छ होइन, त्यो पुलपुलिने मौका पाउनुभयो कि भएन?
पुलपुलियो अलिअलि त, तर पुलपुलियोले भनेर सीमा नागेर कहिले पनि पुलपुलिएन।
कुटाइ कहिले खाइएन?
कुटाइ त खाइएन कहिले पनि, जिन्दगी ज्यानमा कुटाइ चाहिँ परिवारको परेन।
अरूको
किन भन्दा अरूको पनि त्यस्तो साथीभाइमा चल्ने लड्ने, स्कुल पढ्दा यताउता त भइहाल्थ्यो, हामी बढी फाइट खेलिन्थ्यो साना स्कुल पढ्दा भनौँ न। तर परिवारबाट चाहिँ अब बाले त सानै थिएँ, पुट्टिङ्गुरै आएन। आमाले जिन्दगी हामीलाई, हामी झगडा गऱ्यो भने आमाभित्र पसेर रुनुहुन्छ।
स्कुलमा कहिले यस्तो भएछ त्यो लाइक हुन्छ नि त्यो चकचके हुन्छ नि त उमेर त होइन, अनि स्कुल ड्रेस च्यातिने।
भएको छ। एउटा च्यात्तिने भन्न साथै म एउटा कहानी सुनाउँछु। स्कुल पढ्न माथि 1.5 घन्टाको बाटो जानुपर्ने, बिचमा तिर्खा लाग्ने एउटा कुवा थियो। अनि त्यो कुवाको पानी चाहिँ उता गाउँमा लिएर गएको थियो पाइप लाएर। अनि कुवामा पानी सुक्यो, हामी ट्याङ्कीभित्र छिरेर खाइदिने, चप्पल लाएर ट्याङ्कीमा पस्दा त्यहाँ नि फोहोर हुन्थ्यो भनौँ न। अब त्यो बाहिर एउटा धार व्यवस्थापन गरिदियो भने त त्यो पनि थिएन, तारबार लाएको थियो, तारबारको बिचबाट छिरिन्थ्यो। भित्र छिरेर पानी खान लाग्ने क्रममा एकजना काका त्यतिखेर त लुकिरहेको छन्, फुत्तै माथि लौरो लिएर झर्नुभयो, फुत्त निस्किँदाखेरि सर्ट आधी त्यहीँ झुन्ड्यो त्यो तारमा, काँडे तारमा, आधी ज्यानमा भयो। त्यो दिन सम्झिन्छु। म त झगडा परेर त च्यात्ते होइन।
त्यसो स्कुल जानुभयो कि घर जानुभयो?
घर फर्कियो नि कहाँ त्यो सर्ट लाएर स्कुल जानु अब त्यतिखेर।
एउटा चप्पल चुडिँदा फित्ता हुन्छ नि
होइन, चप्पल त हामीले त चुँडिँदा मात्रै होइन, चप्पल नलाई धेरै हिँड्यो कति होइन।
है।
प्रावि स्कुल पढ्दा त हराउने बढी चप्पल, मैले त अत्याधिकै हराएँ।
भनौँ न आज चप्पल किनिदियो भोलि हराउने, घरको आर्थिक स्थिति त्यस्तो छ, आज नयाँ किनिदिँदा भोलि हराउँदा कसले उतिखेर ल्याइदिन्छ। अनि सधैँ चप्पल लाउने बानी भयो भने एकछिन नलाउँदाखेरि थाहा हुने हो। अब त्यो खुट्टो दह्रो भइसक्यो हिँड्दा हिँड्दा त्यहाँ चप्पल ला नलाए पनि थाहा छैन क्या आफैलाई। अनि रुखमा चढ्यो, एकतिरबाट चढ्यो अर्कोतिरबाट हम्फाल्यो, त्यहाँ फेदामा चप्पल छ भने थाहा छैन, हिँड्यो कहाँ कहाँ गएको चप्पलै छैन। त्यो कति ठाउँ चारे हुन्छ दिनभरि, चप्पल चाहिँ थुप्रो हराइयो। चुड्या चप्पल त कति गाँसियो गाँसियो नि त्यो त,
ए त त्यो टाइम मजा आउँथ्यो है,
मजा आउँथ्यो। त्यतिखेर रमाइलो थियो।
आनन्द लाग्थ्यो।
लाइफ एकदम रमाइलो थियो त्यतिखेर।
ए, 25 रुपियाँको चप्पल चुट्थ्यो, फेरि गाँसियो, फेरि
25 रुपियाँ खाले चप्पल नामै त्यही दिन्थ्यो, 25 रुपियाँ खाले चप्पल भनिन्थ्यो।
कालो कलर हो अझ।
5 रुपियाँको दुईवटा तुना आउँथ्यो।
हामी एउटै जमानाको मान्छे रहेछौँ त, ऊ जमानाको।
पछिकालाई भन्दाखेरि आनन्द आउँछ, हामीले यस्तो भोग्यौँ भन्नु।
ऊ जमानामा होइन। जुत्ता लगाउन थालेको कति भयो?
जुत्ता त एकचोटि मामा घर जाँदाखेरि, मेरो मामा घर अलिक टाढै छ, गाडीमा जानुपर्ने, व्रतबन्धमा नि जुत्तै लगाइयो जस्तो लाग्छ, समथिङ बिर्सेँ होला।
कति वर्ष हुनुहुन्थ्यो होला?
त्यसपछि गोली स्टार जुत्ता सेतो र कालो मिसिएको टक्क लाइन्थ्यो। त्यतिखेर पो गोली स्टारमा पनि एउटा ओरिजिनल हाले आएको थियो, मैले त्यो लगाएको थिएँ, टक्क तल थोप्ला थोप्ला भएको यस्तो सानो हुन्थ्यो स्कुलको ड्रेसमा गोली स्टार टक टक लाएर मामा।
मामा घर जाँदा होइन। हाम्रो त के अरे दसैँ आउँदा पनि नयाँ ड्रेस भनेको स्कुल ड्रेस।
अनि त्यो ड्रेस नि फेरि प्यान्ट तल 3 चोटि दोबारो लामो, सर्टले घुँडासम्म पुग्थ्यो, बढ्दो छोरो भनेर
बढ्दो
जुत्ता हल्लिँदैन थियो अरे फेरि खुट्टा। अनि त्यो ज्यान बढेर लुगा फिट हुने बेलासम्म लुगा च्यातियो
च्यातियो। तर जे होस् दसैँ आयो भन्दाखेरि पनि नयाँ लुगा भन्दा नि नयाँ स्कुल ड्रेस चाहिँ आउँथ्यो होइन?
स्कुल ड्रेस आउँथ्यो त्यतिखेर ट्याक्क। बिचमा किन्ने चलन थिएन नि त, दसैँमा चट्ट किन्यो त्यही लगायो नि त्यसले।
त्यसैले दसैँको महत्त्व थियो क्या
छुट्टै म त्यतिखेरको दसैँ र अहिलेको दसैँ कुरा नगर्नु, अब अहिले दसैँ के दसैँ भन्नु।
होइन? त्यति बेला बल्ल मासु खान पाइन्थ्यो होइन?
मासु कस्तो रहर हुन्थ्यो, कहिले दसैँ त्यो जिउँदै खसी बासाउने अवस्था हुन्थ्यो। त्यति काट्दैन थियो नि गाउँतिर खसी, कहिले काहीँ काट्थ्यो हामी सानो हुँदाखेरि। अहिले पनि त्यस्तो धेरै काट्दैनन्, अहिले त बरु महिना दिनमा त काट्छन् गाउँमा नि, नत्र त्यतिखेर त 5-7 महिनै हो मासु खान कुर्नुपर्ने।
त्यसैले महत्त्व थियो क्या त्यो चिजको होइन? अहिले महत्त्व घट्नु अगाडि त अब लुगा पैसा भयो भने लगाइहाल्छौँ।
दसैँमा टिका लाएर दिएका चिउरा पल्टाभरि, ओहो कस्तो रहर हुन्थ्यो। ढिकीमा कुट्थ्यो चिउरा, हात थापिन्थ्यो गएर चिउरा दिनु न भनेर एक पसर चिउरा हालिदिँदाखेरि त्यो चिउरा ओहो, अहिलेको पिज्जाले कहाँ भेट्छ त्यसलाई, छुट्टै आनन्द थियो।
पहिलो कमाइ कति थियो तपाईँको फर्स्ट स्यालेरी?
First salary 1300।
1300। के गर्नुभयो त्यो 1300?
लैनचौर ब्याङ्केटमा वेटर गरेँ, एक महिना गरेँ, तर पुरा महिना दिनभरि गरेँ होइन, पार्टी भए बेला गएर सर्भिस गरेँ। 1300 बुझेर हाफ ज्याकेट, रातो ज्याकेट, त्यो अहिले मेरो फेसबुक प्रोफाइलको कभर फोटोतिर अथवा प्रोफाइल फोटोमा खोज्दै जानुभयो भने हाफ ज्याकेट पहेँलो कलरको ला देख्नुहुन्छ, त्यो ज्याकेट किनेर चट्ट जनता गएको थिएँ एकचोटि बिहामा।
ओके।
त्यो पहिलो कमाइ म सम्झिन्छु।
आफ्नो कमाइले पहिलोचोटि मम्मीलाई के किनिदिनु भएको छ?
कपडा नै हो त्यस्तो, अर्थ केही पनि किन्दैन, साडी किनिदिएको छु एउटा। अहिले पनि त्यस्तै खतरखुत्रो जाँदाखेरि कपडा सपडा
कहिलेकाहीँ दुखेसो दिन्छ मनलाई, मैले आफ्नो सन्तानको लागि फ्यामिलीको लागि अझै धेरै केही गर्न सकेको छुइनँ भनेर, कि जे गर्छ ठिक?
लाग्छ, त्यो त छ, धेरै छ गर्नुपर्ने कुराहरू, कति कुराहरू गर्छु भन्दा पनि पाएको छैन, अनि गर्ने कुराहरू धेरै छन्।
त्यसले चाहिँ मन पिरोल्छ है, छोरा हो, आमाले यत्रो त गरे हाम्रो लागि, हामीले आमाको लागि केही न केही गर्न सकेनौँ,
सके होइन, गरिन्छ, गरौँला, गर्ने दिनै छ, गरिराखेको छ अहिलेसम्म।
गर्नुपर्छ।
लगभग तपाईँलाई भन्नुपर्दा मैले अब साना एकदमै दुःख दियो आमालाई कति होइन, दाजुभाइ दिदीभाइ यताउता झगडा गर्ने, लड्ने, दुःख गरिदिने, काम नगर्ने, भन्ने काम नगर्ने, तङ्गा दिएर भनौँ न, त्यो गरेर अत्याधिकै रुवाइयो आमालाई। त्यो दिन सम्झिँदाखेरि लगभग नढाँटी भन्नुपर्दा 4 वर्ष जति होला मेरो मुख अँध्यारो भए आमाले देख्नु भएको छैन, सकभर देख्नु नपरोस् भन्ने छ। भोलि म कुनै दिन बाउ लाएर हिँड्यो भने त के गर्नु र, वास्तै गरिनँ नि त होइन। तर लगभग सधैँ यसरी नै राख्न पाऊँ भन्ने लाग्छ। म कहिले पनि लगभग 4 वर्ष जति भएर रिसाउँदिनँ कहिले पनि।
पत्रकारिता पनि सिक्नुभयो?
केही समय गएँ ट्रेनिङ लिन, त्यहाँ डर्बी खबर भन्ने दिनेश हो, दिनेश दाई कहाँ मिस गरिरहेको छु।
कहाँ लिनुभयो? डर्बीमा? म पनि त्यही हो। दिनेश खनाल म्याम।
त्यहाँ गएको म्याम पनि, म्यामले सिकाउनुहुन्थ्यो। त्यसपछि यहाँ मेरो उपाय लाग्दैन। एकचोटि उहाँले मलाई बाहिर फिल्डमा पठाउनु भयो न्युज कलेक्सन गर्न, कलेक्सन गरेर ल्याएँ। केपी शर्मा ओलीको प्रधानमन्त्रीको भाषण थियो त्यतिखेर, न्युज लेखेर ल्याएँ, राम्रो भयो। अर्कोचोटि पठाउनु भयो, एकदम अप्ठ्यारो लाग्यो, सोधेर बुझेर ल्याऊ भन्नुभएको थियो। अनि तनाव भयो, अब के अन्त मेरो पालो न्युज हेरेर कलेक्सन गरेर दिएँ, उहाँलाई थाहा हुँदो रहेछ, तपाईँले त यहाँबाट कपी गरेर ल्याउनु भएछ भन्नुभयो ट्वाक्कै। अब मबाट उपाय लाग्दैन, छोडिदिएँ।
त्यसपछि लकडाउन भएपछि नि गएको, लकडाउनबाट सिकेको।
कति खुसी हुनुहुन्छ अहिले लाइफमा?
खुसी छु म। एक त अहिले म दुखी भन्ने कुरो म जस्तो आपतमा नि हुन्न भने अहिले ठिकै छ, राम्रै छ, खुसी छु।
यसलाई हामीले टु बी कन्टिन्यू बनाएर छोडेँ, मैले बिदा लिएँ। कुनै दिन म यहीँदेखि अब मान्नुभएछ भने श्रीमती
सायद म पनि सोधौँला एकचोटि, मान्नु भएछ नि।
यसलाई कन्टिन्यू गरेर त्यो बेला चाहिँ अर्कै कुरा गर्नेछौँ हामी, जीवनको कुरा गर्नेछौँ, रमाइलो कुरा म त्यो बेला सिकेर आउँछु ल।
ए हुन्छ,
केही छ अझ सोधियो हुन्थ्यो जस्तो केही छ? म फेरि कति
त्यस्तो केही छैन, लगभग सबै ओकाल्न पर्ने चिज सबै निकाल्नु भयो आज।
आएकै नै छन् होइन?
सबै लगभग नपर्दै हुन्थ्यो भन्ने चिज पनि निकाल्नु भयो।
तर मम्मीसँग चाहिँ एकचोटि बस्न मन छ मलाई, मम्मीको पनि त्यागको कुरा गर्छ
मम्मी झन् त्यति बोल्नुहुन्न, मम्मीको त दुःख त कुरै त्यो त एकादेशको कहानी जस्तो लाग्छ अहिले हामीले सुन्दा पनि।
होइन? म यति स्योर छु मम्मी आउनुभयो भने बोल्नुहुन्छ।
कतिपय मम्मीको कुरा भनौँ न, मम्मीको मुखबाट सुनेपछि गाउँका अरू काकीहरू, ठुलो मम्मीहरू यताउता उहाँको मुखबाट नि तेरो मम्मीले हिजो यति दुःख गर्नुभयो भन्दा चाहिँ अनि ओहो मम्मीले भन्दा त होइन कि जस्तो नै आउँछ, काहीँ काहीँ त हो कि यस्तो पनि हो र भन्ने जस्तो लाग्छ।
हिजोको दिनमा खुट्टा तान्ने मान्छे अथवा तैँले यसले केही गर्न सक्दैन भन्ने मान्छे, अब आफन्तहरू हुन्छ नि सबै त नहुने केही, अहिले यो खुसी अथवा यो सफलता पाइरहँदा के भन्छन्?
होइन, खुट्टा तान्ने मान्छेले त अहिले पनि तानिरहेछन्, तर खुलेआम गर्न सकेको छैन। आज म कमजोर थिएँ र मैले गलत गरेको थिएँ, खुलेआम खुट्टा तान्थ्यो भने आज पछाडि तान्नु गइरह, त्यही हो।
खुट्टा तान्नेको औकात खुट्टामै रहन्छ अरे है।
त्यही हो सधैँ पाउँ या फेरि त्यो मान्छेले कहिले पनि शिरमा गएर आशीर्वाद दिए आउँदैन नि त, तलै हो,
ठुलो मान्छेले हो आशीर्वाद दिने हात तान्ने त होइन, उनीहरूको औकात भनेको खुट्टामै हो।
खुट्टामै हो। त्यो भएर
तिमीहरू खुट्टा तानिराख, म बाइक चढेर हिँड्छु 220।
त्यही नै हो मेरो विचार नै।
हस्, thank you so much, thank you.
हस्, thank you हजुरलाई पनि, सम्पूर्ण दर्शकहरूलाई।
एउटा बाँकी छ, सानो सेगमेन्ट छ। तपाईँले म यहाँ चित्र बनाउनु पर्ने हुन्छ क्या, जसको पनि, अब मम्मीको बनाउनु मलाई आमाको, श्रीमतीको लागि श्रीमतीको, जसको मन लाग्छ त्यसको हुन्छ। एउटा त्यो गेम खेल्यो नि, बिदा लिउँ है त।
बनाउनु चित्र बनाउने?
हजुर,
ओहो, मेरो यसमा केही ढङ्ग छैन, नाम लेख्छु
होइन कस्तो हुन्छ हेरौँ न, ट्राई गरौँ न।
त्यहाँ गएर। भगवान्, मेरो ढङ्ग छैन कि चित्र बनाउने,
मैले बनाउँदा म त फोन बनाउँथेँ चार पाटै, यतिको त राम्रो बन्यो हो, धेरै अहिलेसम्मको सबभन्दा उत्कृष्ट हो।
अलिकति बिग्रो, अब मिलाउनु मिल्दैन।
के हो यो? अब लेखिदिए हुन्छ नि तपाईँले जे बनाउनु भएको। ल
यो चाहिँ अलिअलि त्यस्तो चिप्लिन थालिदिनु भएछ बिग्रियो भनेर। यो अलि यस्तो उसमा बसेर बनाउनु लागेको मैले भन्नु।
ल, मम्मी बनाउनु भयो, खुसी लाग्यो, thank you, thank you.
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
आरोध्य मालिस तेल बाथरोग, हाड जोर्नी दुखाइ, लिगामेन्ट खिएको समस्या, नसा च्यापिएको, शरीर झमझमाउने, हाड जोर्नी, नसा र मांसपेशी सबै दुखाइका लागि आरोध्य मालिस तेल।
निसन्तान समस्याको समाधान अब सम्भव छ। असिस्टेड रिप्रोडक्टिभ टेक्नोलोजी अन्तर्गत आइयुआई, आइभीएफ, आइसिएसआई जस्ता एडभान्स टेक्नोलोजीले गर्दा लाखौं दम्पतिहरू आमा बुवा बन्न सफल हुनुभएको छ।
तपाईँ किन सक्नुहुन्न? अवश्य सक्नुहुन्छ।